दादा, कस्तो मिस्टेक त भएको छ नि अलिकति।
मिस्टेक नभइकन त सुध्रिँदैन नि त दाजु। सबै हन्ड्रेडमा हन्ड्रेड भयो भने त त्योभन्दा अगाडि के गर्ने दाजु?
यो बुढो
95 भयो भने पो 100 पुऱ्याउने हो, होइन र? पहिले
यो बुढो दिमाग अलिकति लाटै हुँदो रहेछ दाजु, अलि सिक्ने टाइम लाग्ने क्या।
होइन, हाम्रो दाजु एकजना हुनुहुन्थ्यो, उदाहरण मैले दिने गरेको छु क्या। हुन चाहिँ म 72को हो उमेरले, तर वास्तवमा म 27 हो, लेख्ने बेला उल्टो भएको भन्नुहुन्थ्यो क्या। त्यसले गर्दाखेरि त्यो बुढो भएँ भनेर चाहिँ पहिल्यै हीन भावना राखियो भनेदेखि त बर्बाद भइगयो नि दाजु।
हो।
त्यस्तो भावना राख्नै भएन। कति वर्ष दाजु ल भन्नुहोस् त?
होइन, अब ठ्याक्कै 60।
अब दाजु 60मा बुढो भन्नुहुन्छ, 75 वर्षको कुहिरे बुलेट चढेर चाहिँ मुस्ताङ पुग्छ अनि त्यस कारणले गर्दा don't be under estimate भनेर भन्छ नि, होइन दाजु? आफूले आफूलाई अन्डर इस्टिमेट गर्नु भएन।
ट्राई अब ट्राई गर्दै गर्ने हो दादा, बिस्तारै होला नि त।
त्यही त, ठिक छ। प्रार्थनाबाट सुरु गरौँ है त। ल सबैले हात जोड्नु होला। वसुदेव सुत
वसुतं देवं।
कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णौ वन्दे जगद्गुरुं, कृष्णौ वन्दे जगद्गुरुं। कृष्ण, आजको कक्षामा यहाँहरूलाई धेरै धेरै स्वागत छ। आज कसरी अगाडि बढ्छौँ त दाजु? त्यो दाजुले एउटा इलिमेन्टहरू त राख्नु भएको छ।
हजुर, त्यो गरिदिनुहोस् न दादा, त्यो छ, त्यसैमा छ, हाम्रो क्यानभामा छ।
होइन, म अब यसो गर्छु दाजु, एउटा चाहिँ मैले के गर्छु भने हाम्रो जति पनि ऊहरू छ नि दाजु, इलिमेन्ट चलाउने हामीले कीहरू छ नि, हामीले प्रपर की यसरी जाने यसरी चलाउने भनेर पनि जतिखेर जहाँ जुन आवश्यक हुन्छ त्यसको मात्रै हामीले प्रयोग गऱ्यौँ होइन। त्यसलाई एकचोटि अब मैले के सोचेँ भनेदेखि आज चाहिँ हामी सरर लाएर हामीलाई चाहिने इन जनरल्ली हामीले युज गर्ने कीहरूको बारेमा थोरै हामी जानौँ। हुन त त्यो कीहरू सबै जानिसक्नु भएको छ, तर पनि के हो भनेदेखि कुन की कहाँ छ, कुनलाई कसरी चलाउने हामीले भन्ने कुरा हामीले ख्याल गरौँ है त। सामान्य कुरा धेरै बेर लिन म एकछिनमा सकाउँछु। जस्तो कि एउटा यो हाम्रो दाजुले अलरेडी बनाएर राख्नु भएको छ, यो ब्यानर हामीले बनाउँछौँ यस्तो खालको होइन। यसमा अब महादेवको यो मूर्ति छ होइन। अब यसलाई हामीले के गर्नु पर्यो भन्दाखेरि यसमा विभिन्न कुराहरू कपी पेस्टका कुराहरू त हजुरले गरिसक्नुहुन्छ, डुप्लिकेट गर्न जान्नुभएको छ, डिलिट गर्न जान्नुभएको छ, त्यसै गरी यसलाई लक गर्न पनि जान्नुभएको छ होइन। लक, यसपछि आउँछ लक। यो पेज हामीले जहिले पनि इलिमेन्टलाई केही मिलाउनु पर्यो चलाउनु पर्यो भने यसलाई यसरी लेफ्ट क्लिक राइट क्लिक, यसलाई राइट क्लिक भन्छ नि दाजु होइन कि लेफ्ट हो? म त यही कुरा कन्फ्युज हुन्छु क्या दाजु, राइट हो क्या र?
हजुर दादा, राइट क्लिक चाहिँ होला।
के हो? दाहिने हातले थिचेको त राइट भइगयो नि होइन। त्यस कारणले गर्दाखेरि यो लकका कुराहरू भयो। लक हामीले गऱ्यौँ, यसलाई लक गऱ्यौँ, लक गरेपछि यो हल्लिन छोड्यो, यो थाहा, यो पछिल्लो पेज मात्र हल्लियो, हाम्रो शिवजी हल्लिनु भएन होइन। अब फेरि यसलाई हामीले यहाँ क्लिक गऱ्यौँ, अनलक यही माथि छँदैछ, अनलक गऱ्यौँ। अनलक गरिसकेपछि बाँकी चिजहरूको लागि यसको फुल पेज हुन्छ। हेर्नुहोस् है, जब हामीले लक गर्छौँ तब हाम्रो यो खालको चाहिँ पेज, यो इन्टरफेस खुल्दैन, हाम्रो सानो पेज मात्र खुल्छ, जहाँ हामीले अनलक पहिला गर्नु पर्यो अनि त्यसपछि मात्रै खुल्छ। त्यसपछि गएर हाम्रो अर्को भनेको यसैलाई हामीले चाहिँ के गर्नु पर्यो, ब्याकग्राउन्ड राखिदिनु पर्यो यही इमेजलाई। हेर्नुहोस् है, यहाँ तल आएर इमेजका कुराहरू छन्, यही इमेज ब्याकग्राउन्डमा गयो, तर यो के भयो भनेदेखि यो ठुलो उसले छेक्यो, पछाडि गएर बसेको छ होइन। यसलाई हामीले पोजिसनबाट गएर हेर्न सक्छौँ हाम्रो त्यो इमेज कहाँ छ भन्ने कुरा। त्यसलाई अहिले फ्रन्टमा पनि हामीले त्यहाँबाट ल्याउन सक्छौँ। यहाँ पछाडि छ, हामीले यसलाई चाहिँ यहाँबाट गएर फेरि यहाँबाट पनि त्यो अप्सन हुन्छ होइन। यसमा देखायो त हाम्रो ऊ भयो नि त, के भन्छ ब्याकग्राउन्ड गरे भएर त्यसलाई लेयरमा मानेन, ब्याकग्राउन्ड आयो, यसलाई फेरि हामीले फ्रन्टमा ल्यायौँ यताबाट। भनेपछि के भनेदेखि यो चिजले हामीले राइट क्लिक गरेर हामीलाई चाहिने धेरै कुराहरू यो चिजबाट, यो इन्टरफेसबाट हामीले चलाउन सक्छौँ। यो एउटा पहिलो कुरा। दोस्रो कुरा भनेको हामीले कुनै पनि डिजाइनहरू बनाइरहँदा सबैभन्दा इम्पोर्टेन्ट भनेको यो एडिट। हेर्नुहोस् है, यो एडिट हाम्रो सबैभन्दा इम्पोर्टेन्ट कुरा हो। अब हामीले के गर्यौँ योभन्दा अगाडि भन्दा यो हाम्रो म्याजिक स्टुडियोमा गयौँ अनि यहाँ हामीले के चाहियो खोज्यौँ। यो चाहिँ हामीले प्राइमरी लेभलको सिकाएको, यसको अरू विकल्प पनि छ। हेर्नुहोस् है, यहाँ गयौँ, खोज्यौँ, म्याजिक एडिट गऱ्यौँ, यो म्याजिक एक्सपान्ड गऱ्यौँ, विविध कुराहरू खोज्दै गऱ्यौँ। अब हामी यसलाई के गर्छौँ त भन्दा अलि एडभान्स तरिकाले कसरी गर्ने त्यो हेर्छौँ। हेर्नुहोस् है, अब हाम्रो महादेवजीलाई हामीले सेलेक्ट गऱ्यौँ, हामी गयौँ एडिटमा। हामीलाई के गर्नु छ, महादेवजीलाई मेट्नु छ अथवा महादेवजीलाई ग्र्याब गर्नु छ भने हाम्रो दुईवटा अप्सन छ। हेर्नुहोस् यहाँ माथि एउटा क्लिक छ, एउटा ब्रस छ। क्लिकमा जानुहोस्, क्लिकमा गइसकेपछि के भयो भने घुम्दैछ। हेर्नुहोस्, अब एकचोटि क्लिक गरिदिनुहोस्, यो तिनवटै अप्सन एक्टिभ भयो। हेर्नुहोस्, के गर्ने, म्याजिक इरेज गर्ने कि म्याजिक ग्र्याब गर्ने कि म्याजिक एडिट गर्ने, कुनै पनि चिज यहाँबाट गर्न सक्नुहुने हो। हामीले हिजो के गर्यौँ, पहिला एउटा एउटा कुरा गऱ्यौँ है। आज के छ भने एकैचोटि हामीले कुनै एउटा अप्सन हामीले गर्दै जाँदाखेरि के भयो भने हामीलाई यति इरेज गर्न मन लाग्यो, मान्नुहोस् यति मात्र हामीलाई इरेज गर्न मन लाग्यो होइन। यो गऱ्यो भने हामीले उड्यो, यो हेर्नुहोस् है महादेवजी उड्नुभयो होइन। अब यसलाई हामीले फेरि ब्याक गऱ्यौँ भनेपछि के त भन्दाखेरि कुनै पनि इमेजलाई हामीले एउटै चिजबाट एउटै क्लिकबाट विभिन्न अप्सन त्यहाँ निकालेर गर्न सक्छौँ। जस्तो यहाँ मैले ब्रस निकालेँ, ब्रस आयो, ब्रस एक्टिभ भयो। अब मलाई के चाहियो, महादेवजीको त्रिशूल मात्रै चाहिएन, यति चाहिएन, यहीँबाट यसलाई मैले के गर्ने, म्याजिक इरेज गरिदिएँ। भन्नाको मतलब एउटा क्लिकमा तिन चारवटा अप्सन हाम्रो त्यहाँ देखिन्छ, त्यो अप्सनलाई हामीले प्रयोग गरेर महादेवजीको यो त्रिशूल गयो। अब फेरि के गर्नु मन लाग्यो हामीलाई भन्दाखेरि महादेवजीको यो तलको भाग चाहिँ यति मात्रै मलाई इरेज गर्न मन लाग्यो अथवा यतिलाई मात्रै मलाई क्रप गर्न मन लाग्यो। अब मैले के गरेँ, फेरि म ब्रसमा गएँ। हेर्नुहोस् है, ब्रसमा गइसकेपछि मैले महादेवजीलाई मात्रै यति मात्रै बसेको भाग मात्रै मलाई चाहियो, महादेवजीको यति मात्रै मलाई चाहियो। हेर्नुहोस् है, अब मैले यसलाई मात्रै ग्र्याब गर्ने भएँ, मैले यसलाई ग्र्याब गरिदिएँ।
पप है।
ल हेर्नुहोस् है, अब महादेवजी यहाँ मैले के गरेँ, महादेवजीलाई मात्रै ताने, बाँकी कुरा पछाडि नै रह्यो।
दुइटै छ यो, दुइटै।
यसलाई मैले के गरिदिएँ, अब डिलिट गरिदिएँ। हेर्नुहोस् यहाँ, अब महादेवजी मात्रै यहाँ रहनुभयो, यो किन यहाँ सरी राखेँ नि फेरि?
दादा त्यो टाउको मात्रै पनि निकाल्न मिल्छ?
मिल्छ नि दाजु, मैले देखाएँ नि त दाजुलाई भर्खर। अब मैले यसलाई कन्ट्रोल जेड गरेँ, पुरानै पोजिसनमा आयो। अब यहाँ मैले क्लिक गरेँ, फेरि एडिटमा गएँ, त्यसपछि मैले यहाँ ब्रस अप ओपन गरेँ। ब्रस ओपन गरिसकेर मलाई के चाहियो, अब टाउको मात्रै चाहियो नि, तर मिलाएर गर्नु पर्यो है दाजु। हेर्नुहोस् है, ल यहाँ हेर्नुहोस्, ल मलाई यति चाहियो महादेवजीको टाउको भएपछि त कानको कुण्डल पनि चाहियो नि होइन दाजु?
चाहियो।
ल हेर्नुहोस्, यति गरेँ मैले होइन। अब यति गरेपछि मलाई के चाहियो, ग्र्याब गर्नु पर्यो, यति मात्रै मलाई ग्र्याब चाहियो। ल हेर्नुहोस्, टाउको मात्रै यहाँ आयो, तर यहाँनिर टाउको मुभ भइरहेछ नि, अघि पनि मुभ भएको थिएन। यसको पख्नुहोस् है, लक त भएको छैन। सर हेर्नुहोस् है, हामीले आवश्यकता अनुसार कहाँ सार्ने, टाउको मात्रै हामीले लर राख्यौँ, ठिक छ। यो हामीले यो तरिकाले पनि हामीले एउटै फोटोभित्र पनि आवश्यक चिज मात्र हेर्नुहोस् है। पहिला पहिला हामीले के गर्यौँ भन्दा हामीलाई जति चाहिने यो पूर्ण फोटो चाहियो होइन, पुरा फोटो चाहिँदाखेरि त्यो गऱ्यौँ। अब यहाँ हेर्नुहोस्, उदाहरणको लागि हामीलाई यहाँ के चाहियो, यो ऊ मात्रै चाहियो, स्वस्तिक मात्रै चाहियो, स्वस्तिक मात्रै चाहियो। यहाँ हामी एडिटमा गयौँ, यसै गरी हामी ब्रसमा गयौँ, यो स्वस्तिकलाई हामीले क्लिक गऱ्यौँ अनि म्याजिक ग्र्याब गरिदियो। यति गरेर हेर्नुहोस्।
एउटा मान्छेको टाउको अर्को मान्छेको टाउको जिउमा चाहिँ जोडेर देखाइरहेको हुन्छ नि त्यो सामाजिक सञ्जालमा, त्यो कसरी गराउँछ?
दाजु यस्तै होला, अब त्यो पनि ठ्याक्कै कसरी गर्छ भन्ने कुरो त हेर्नुहोस्, तरिका भने यही हो। यो सबै हाम्रो खुरापाती दिमागको उपज भनिन्छ नि दाजु, यही हो है। त्यस कारणले गर्दाखेरि गर्ने यसै गरी हो है। यहाँ महादेवजी जानुभयो, महादेवजीलाई हामीले फेरि यहाँबाट ल्याउन सक्छौँ। यहाँबाट चाहिँ के गरेका थियौँ हामीले, बिजी रिमुभ गरेका थियौँ, यही राख्नु भएको थियो दाजुले। यसमा हामीले फेरि के गर्न सक्यौँ, एडिटमा गयौँ, फेरि ब्रसमा गयौँ होइन। अब यहाँबाट गएर हाम्रो स्वामीजी लगायत जति पनि यतापट्टिको साइड ऊहरूलाई हामीले के गर्यौँ त भन्दा हटाइदियौँ। हटाइदिइसकेपछि यसलाई के गर्यौँ त हामीले इरेज गरिदियौँ। अब भनेको मतलब एउटै फोटोभित्र केही कुरा हटाउने, केही कुरा राख्ने, गर्न पनि हामीले यसबाट सक्यौँ भन्ने कुरो मैले यहाँ चाहिँ अब हामीले इन जनरल सिकेका थियौँ त्यो कुरोलाई प्लस एड गरेर गएँ है त। यो भयो यसका कुरा। यसमा हामीलाई चाहिने कुरामा मात्रै हामीले यतिलाई फोकस गऱ्यौँ होइन। यसमा धेरै कुरा मेटिन बाँकी रहेछ। आज मेरो किन माउसबाट चलिरहेको छैन, मेरो माउसको ब्याट्री सिधै क्या हो, यहाँ अझ मेट्न बाँकी छ, यो अहिले हेरौँला होइन। यहाँ तलको आइटमहरू यत्तिकै बसेछ। अब यसपछि गएर फेरि पनि हामी एडिटमा गयौँ, हेर्नुहोस् है। एडिटमा गइसकेपछि अब यहाँ फिल्टरका कुराहरू त हामीलाई थाहा छ, हामीले मोबाइल चलाउँछौँ, मोबाइलमा पनि फिल्टरका अप्सन छन्। फिल्टर राखेर हामीले चाहिँ विभिन्न खालको बनाउँछौँ, सकिहाल्यो होइन।
होइन नि, हामीले पनि लागेको थियो नि त्यो त्यो तिमीलाई के कुरा म कसले हानिदियो थियो गाडीले।
अब त्यसपछि गएर के छ भन्दाखेरि अर्को छ हाम्रो, हेर्नुहोस् है यहाँ इफेक्टका कुराहरू छन् है। यो इफेक्ट हामीले कस्तो खालको दिने, यही फोटोलाई मैले क्लिक गरेँ, अब यो खोज्दै जाने हो, हामीले खोज्दै जाउँ, यहाँ के खालको पाइन्छ। महादेवको फोटोमा परिवर्तन आइरहेछ, हेर्नुहोस् है कस्तो खालको परिवर्तन देखिएको छ, हेर्दै जानु होला है। ल हेर्नुहोस् यहाँ परिवर्तन हुँदै गयो होइन। त्यस कारणले यो आइटम पनि हामीले यसरी चलाउन सक्छौँ है। त्यसै गरी फेरि हामी एडिटमा गयौँ। एडिटमा गइसकेपछि अब हामी के गर्छौँ भने एप्समा गयौँ, हेर्नुहोस् है। एप्समा गएर अब यो महादेवको फोटोलाई हामीले कस्तो बनाउने, फेरि यहाँ अर्को अप्सन आउँछ है। अर्को अप्सन चाहिँ के हुन्छ भने हामीले यो फोटोलाई यहाँ ट्र्याक गऱ्यौँ होइन। ट्र्याकिङ इमेज भइसकेपछि यसले विभिन्न खालको, जस्तो कि हाम्रो स्टिकर टाइपको त्यो ब्ल्याक स्टिकरहरू दिन्छ नि, एड टु डिजाइन, हेर्नुहोस् यहाँ यस्तो आइसक्यो होइन। यस्ता कुराहरू हामीले यहाँबाट चाहिँ यो एड भएर आयो है, यहाँ यता देखिएको छ है, यतापट्टि हेर्नुहोस् है, मेरो यहाँ माउसले काम गरिरहेको छैन अझै। यो खालको हामीले केमा राख्छौँ भन्दाखेरि लोगोहरू बनाउँदाखेरि हामीले यो खालको प्रयोग गर्छौँ। हुन त हामीलाई यो अलरेडी खोज्यो भने पनि पाइन्छ होइन, लोगो अफ महादेव भनेर खोज्यो भने पाइन्छ, उसबाट पाइन्छ। तर यही फोटो मलाई मन पर्यो, मैले यही फोटोको चाहिँ लोगो टाइपको मलाई बनाउनु मन लाग्यो भने मैले यसलाई यहाँबाट पनि प्रयोग गर्न सक्छु है। यो पनि एउटा अप्सन भयो, खोज्दै जानु होला है, धेरै कुराहरू छन्। अब यसपछि गएर फेरि एडिटमा जाउँ, हेर्नुहोस् है। अब एडिटमा के छ त अरूभन्दा यो पेजमा सरसर्ती सकियो। अब बाँकी अर्को कुरो अस्ति नै पनि हामीले सुरुका दिनहरूमा भनिसकेका छौँ, एडजस्टमेन्ट है। यहाँ गएको थियौँ हामी, एडिटमा गयौँ, एडजस्टमा गयौँ। एडजस्टमा गएपछि हाम्रो धेरै कुरा एडजस्ट हुन्छ। हेर्नुहोस् यहाँ टेम्परेचरका कुरा, टिन्ट होइन यहाँ दिएका छन्, यो पहिला पनि मैले भनिसकेको छु। ब्राइटनेस, अलिक फिचरको क्वालिटी यसले निकाल्छ, ब्राइटनेस बढाउने घटाउने, कतिको राख्दा आफ्नो के अरे ब्यानर अथवा चाहिँ डिजाइन चाहिँ राम्रो देखिन्छ ख्याल गर्ने, कन्ट्रास्ट कतिको राख्ने, यसलाई कतिको हाइलाइट गर्ने, सबै कुरा धेरै कुराहरू चाहिँ यसले म्यानेज गर्छ है। फोटोलाई राम्रो बनाउने कुरा चाहिँ यसले म्यानेज गर्छ है। यसमा स्याडो दिने कि नदिने, जिरोमै राख्ने कि प्लस माइनस के गर्ने, व्हाइट कति राख्ने, ब्ल्याक कति गर्ने, सबै कुराहरू होइन। कलरका भाइब्रेन्टहरू कस्तो हुने होइन, त्यसपछि सार्पनेस कति दिने, हेर्नुहोस् है, सार्पनेस कति दिने, सार्पनेस धेरै दिएपछि क्ल्यारिटी दिने कि नदिने, सबै कुराहरू छ यसमा है। यो पनि एकदम जति चलाउनु भयो त्यति चाहिँ नि यो पनि गर्नुहुन्छ है। सबै कुरा गरिरहँदा चित्त बुझेन लास्टमा रिसेट गरिदिनुहोस्, तल रिसेटको अप्सन छ हेर्नुहोस् है। रिसेट गरिदिनु भएपछि यो पेज हाम्रो चाहिँ नि के भयो त भन्दा पुरानै अवस्थामा फर्क्यो फेरि। त्यस कारणले यति कुराहरू। अब यसपछि गएर माथिका कोलममा हेर्नुहोस्, बिजी रिमुभर हजुरहरूलाई थाहा छँदैछ, इरेजका कुराहरू थाहा छँदैछ। यो इरेज पहिला यहाँ थिएन, यो बारमा अलि अगाडि मात्रै क्यानभा जतिखेर अपडेट भयो त्यतिखेर आयो, नभए हामीले यो इरेजलाई पनि एडिटमै गएर इरेज यहीँबाट खोज्थ्यौँ। अहिले चाहिँ यहाँ दिएको छ, डाइरेक्ट यहाँ थिचेर चाहिँ इरेज या म्याजिक इरेज गर्दाखेरि भइहाल्यो होइन। त्यसपछि यो कलर एडजस्टमेन्टका कुराहरू छन्, यहाँ फोटोमा हाइलाइट गर्छौँ हामी। त्यसपछि कलरलाई कतिको दिने होइन, यस्तो फोटोसँग भएका कलरहरू सबै कलर यहाँ देखाइदिन्छ क्या, देखाइदिन्छ कुन कलरलाई म्याच गर्ने होइन, यसलाई हामीले एडजस्ट गर्दै जान सक्छौँ। यो कलरलाई यहाँ एडजस्ट गर्ने कुराहरू भयो। त्यसपछि कलर चेन्ज भएर आयो हेर्नुहोस् होइन। अनि त्यसपछि गएर यसले के भन्छ हेर्नुहोस् है। अब यसले के गर्छ भन्दाखेरि यो स्ट्रोक मिलाउने काम गर्छ हेर्नुहोस् है, यो बोर्डर दिन्छ यसले, बोर्डर जस्तो है। अब हामीले यदि यो फिचरलाई मात्रै क्लिक गऱ्यौँ भने यो फिचरलाई दिने भयो, जुन फिचरमा हामीले क्लिक गऱ्यौँ त्यो फिचरमा दिन्छ। जस्तो कि यहाँ हामीले क्लिक गऱ्यौँ भने हेर्नुहोस्, यहाँ मेन पेजमा क्लिक गऱ्यौँ भने यसको बाहिरपट्टिबाट यसले लाइनिङ दिन्छ है। अब यो लाइनिङ अब ब्यानर अनुसार पेज अनुसार होला, यसमा त्यति सुहाएन होइन, नसुहाएको कुरो यहाँ राखेर काम छैन। जुन कुरो जहाँ राम्रो देखिन्छ त्यो कुरो त्यहाँ राख्ने है, त्यो कुरो ख्याल गर्नु होला। त्यसपछि गएर यो कुरा, यो जुन हाम्रो कर्नरको कुराहरू त हामीले सिकि नै सकेका छौँ होइन। हामीले अहिले ब्यानरलाई सेलेक्ट गरेर ब्यानर कर्नर भयो, फोटोलाई मात्रै सेलेक्ट गऱ्यो भने फोटो कर्नर भएर आउँछ, यो कर्नर यसको राउन्डिङ भएर आउँछ है, यो थाहा छँदैछ।
क्रप गर्ने कुरा हेर्नुहोस् है। अब क्रप गर्दाखेरि यहाँ किन यस्तो भयो त भन्दा हाम्रो यहाँ तिनवटा इलिमेन्ट छ हेर्नुहोस्, एउटा दुईटा तिनवटा हो। यो हेर्दाखेरि फोटो एउटै देखिए तापनि हाम्रो यो ब्याकग्राउन्ड एउटा हो, यो मन्दिर एउटा हो, अनि भगवानको एउटा हो। अब क्रप गर्ने अप्सनमा गयौँ भने हामीले यसलाई क्रप गऱ्यौँ। किन यो भइरहेको छैन हेर्नुहोस् है। महादेवलाई सेलेक्ट गरेँ मैले यहाँ क्रपको अप्सन ओपन गरेँ। अब मैले मेरो माउसले काम राम्रोसँग गरिरहेको छैन आज। क्रप थाहा छैन रहेछ। यो किन हामीले क्रप गर्छौँ भनेदेखि हेर्नुहोस् यहाँ महादेवको फोटो जत्रो छ त्योभन्दा हाम्रो यो साइज ठुलो देखिएको छ। हेर्नुहोस् है, फ्रेमको साइज देख्नुभएको छ। हामीले यो फ्रेमको साइजलाई यहाँबाट तानेर ठ्याक्क महादेवको बराबरी मात्रै यति मात्रै हुने गरी राख्ने हो कि ताकि हामीले पछि त्यो फोटोलाई सानो ठुलो गर्दाखेरि हामीलाई सजिलो होस्। हाम्रो यो फ्रेम नै अलरेडी यति बाहिर छ किनभने हामीले त्यो अर्को कुनै चिजबाट ल्याएका छौँ। यसको जति ब्याकग्राउन्ड छ त्यति नै ब्याकग्राउन्ड यसले लिएको छ। यतिमै हामीले राख्यौँ भने यो फोटोलाई हामीले ठुलो गर्नु परेन। यो तन्केर के हुन्छ त हाम्रो यो पेजभन्दा बाहिर नाच्छ र हामीले अझ ठुलो गर्न पाउँदैनौँ। त्यस कारणले गर्दाखेरि जहिले पनि ब्याकग्राउन्ड रिमुभ गरिसकेपछि त्यसको फ्रेम कत्रो छ हेर्नुपर्छ पहिला सुरु। त्यो फ्रेम चाहिँ हामीले सकेसम्म ठिक्क फोटो बराबरी मात्रै फ्रेम राख्ने, जसको लागि हामीले क्रप गर्ने र फोटो बराबरी राख्ने, अनि त्यो अनुसारले हामीले एडजस्टमेन्ट गर्ने। त्यो एउटा कुरा भयो है त। अब त्यसपछि गएर अर्को कुरा ट्रान्सपेरेन्सीका कुराहरू हजुरहरूलाई थाहा छँदैछ, यो गरिसक्नुभयो। जिरो गरे हरायो, घट्दै आयो, बढ्दै आयो, यो एउटा सामान्य ऊ हो ट्रान्सपेरेन्सीका कुराहरू। एनिमेसन गरिसक्नु भएको छ, कुन खालको एनिमेसन दिने हिजोको दिनमा योभन्दा अघिल्ला दिनहरूमा भइसकेको छ। एनिमेसन दिँदा जहिले पनि स्पिडलाई कम गर्नु होला, जिरोमा राख्नु होला है। अनि यो चाहिँ के हुन्छ भने अनइन्टरमा राख्नु होला, आउँदाखेरिको समयमा मात्र राख्नुभयो भन्दाखेरि त्यो नेक्स्ट पेजमा पनि त्यो ऊ राख्नुभयो भने यो चाहिँ ठ्याक्क रोकिएर बस्छ। यो हामीले अर्को ब्यानरबाट पनि सिकिसकेका छौँ। त्यसपछि गएर हाम्रो पोजिसनका कुराहरू छन्। पोजिसन हाम्रो के हुन्छ भने कहिलेकाहीँ एउटै डिजाइनभित्र धेरैवटा लेयर हुन्छ, जसले गर्दा हामीले त्यो प्रपर लेयरलाई एडिट गर्न पाउँदैनौँ। कहिले टेक्स्ट के भइदिन्छ भने एउटा टेक्स्टलाई अर्को टेक्स्टको चाहिँ लाइनले छेकेको हुन्छ, हेर्दाखेरि चाहिँ टेक्स्ट लाइनै बसेको हुन्छ। र अघि मैले भने नि यो भगवान्कोले जतिको माथिको टाइम यो ब्यानर के अरे उसको भिबीमा थियो, भिबी हट्दाखेरि जत्रो थियो त्यत्रो स्पेस लिएको हुनाले यो स्पेसले छेकिदिएपछि त्यो स्पेस पछाडि पर्छ, अर्को टेक्स्ट पछाडि पर्छ अथवा अर्को फिचर पछाडि पर्छ। त्यो अवस्थामा हामीले सेलेक्ट गऱ्यौँ भने पनि त्यो सेलेक्ट नभएर अर्को सेलेक्ट भइदिने स्थिति हुन्छ भने त्यसरी हामीले चाहिँ प्रपर टेक्स्टलाई प्रपर इलिमेन्टलाई चाहिँ सेलेक्ट गर्नको लागि हामीले चाहिँ नि के गर्छौँ त भन्दा यहाँबाट जान्छौँ, लेयरबाट जान्छौँ र त्यसलाई लेयरमा यसरी एकपल्ट क्लिक गरिदिएपछि त्यो हाम्रो लेयर सिलेक्ट हुन्छ। हेर्नुहोस् है, अहिले मैले के गरेँ, ब्याकग्राउन्डलाई सेलेक्ट गरेँ, यसको मतलब यो सेलेक्ट भइरहेछ, यो भित्तो सेलेक्ट भइरहेछ। अब मैले यहाँबाट मन्दिरलाई सेलेक्ट गरेँ, यो मन्दिर सेलेक्ट भयो। टेक्स्टलाई सेलेक्ट गरेँ, टेक्स्ट सेलेक्ट भयो। भगवान्लाई सेलेक्ट गरेँ, महादेवलाई सेलेक्ट गरेँ, महादेवलाई महादेव सेलेक्ट भयो है। यो कुरा ख्याल गर्नु होला। यति नै हो। अब यति कुराहरू ख्याल गर्नुभयो भने हामीले क्यानभामा धेरै कुराहरू गर्न सक्छौँ। अब यसपछि गएर भनेको यहाँ हाम्रो अर्को छ यो टुल्स। यो टुल्समा हामीले के के कुराहरू हामीलाई आवश्यक छ त्यो कुरा हेर्नु होला। डिजाइन हामीलाई चाहिन्छ, इलिमेन्ट चाहिन्छ, टेक्स्ट राख्ने कुरा चाहिन्छ, यो थाहा छँदैछ। अपलोड हामीले फोटोहरू ल्याउँछौँ। टुल्समा हामीले टुल्सलाई पनि हेर्नु होला। टुल्समा हामीलाई कस्ता खालका टुल्सहरू छन्, के के चलाउने के के नचलाउने, यो डिजाइन गर्ने, पेन्ट गर्ने धेरै कुराहरू यसमा आउँछन् होइन। अनि यो म्याजिक मिडिया भन्ने छ। म्याजिक मिडिया भनेको चाहिँ यहाँ हजुरहरूले टाइप गर्नुभयो भनेदेखि हिजो अस्तिको दिनमा मैले भने हामीले चाहिँ एउटा क्यानभाको ऊ पनि लिन सक्छौँ, एआई पनि लिन सक्छौँ। सेम कुरा यो पनि हो है। यसलाई यहाँ टाइप गर्नुहोस् होइन। अब मैले यहाँबाट लिटल कृष्ण भनेर चाहिँ मागेँ, अब यसले चाहिँ खोज्यो, हेर्नुहोस् है। यो पनि के हो, एक खालको एआई नै हो, म्याजिक मिडिया भन्छ यसलाई होइन। यसबाट हामीले खोज्न सक्छौँ। लिटल कृष्ण भने मैले लिटल कृष्ण आयो यहाँ हेर्नुहोस् होइन। अब मैले यहीँबाट तानेर राख्थेँ। म क्यानभामा जाने, मतलब उसमा अर्को पेजमा जाने, फेरि त्यहाँबाट चाहिँ नि कपी पेस्ट गर्ने अथवा चाहिँ त्यसलाई डाउनलोड गरेर उ गर्ने पनि गर्नुपर्ने। यहीँबाट अटोमेटिकली यो आइहाल्यो। यसले दिन सक्ने हदसम्मको यहाँबाट आउँछ भने नसक्ने कुराहरू हामीले बाहिरबाट खोज्ने हो। यो म्याजिक मिडिया पनि चलाउन सक्नुहुन्छ। अडियोका कुराहरू पनि छन्। यहाँ एआईले जेनेरेट गरेको भोइसहरू यहाँबाट लिन सकिन्छ होइन। त्यो भोइस हामीलाई राख्न मन लाग्यो भने यो चाहिँ यो उसले दिएको मात्रै के अरे के भन्छ यो क्यानभाले दिएको कुराहरू मात्रै हामीले यहाँ राख्न पायौँ होइन। यसै गरी हामीले यो एलिमेन्टहरू यहाँ भएका कुराहरू युज गर्न सक्छौँ है त। ल मैले यति कुरा गरेँ दाजु, राजन दाजु।
कता हुनुहुन्छ दाजु?
हजुर दादा, जय श्री कृष्ण।
ल ल ल दाजु, जय श्री कृष्ण। ल मैले सामान्य कुरो गरेँ, अब अगाडि बढाउँदा दाजु।
त्यही हो दादा, हजुरले भनि नै हाल्नुभयो सबै होइन। अनि म चाहिँ एउटा यो छिटो हिजोको हामीले यो ब्यानर जुन बनायौँ नि, यसमा यो तिनवटा लेयर दादा अहिले दादाले देखाइ नै दिनुभयो र पनि यसमा चाहिँ हामीले कसरी बनायौँ भन्ने कुरा एउटा म सानो 2 मिनटमा बनाएर देखाइहाल्छु है, हजुरले बुझिहाल्नुहुन्छ। एउटा त जस्तो हिजो हजुरहरूलाई जुन मैले भिभी पठाएको छु नि, त्यो भिभी अब त्यसको साइज कति हो भनेर यदि साइज पत्ता लगाउनु छ भने होइन, च्याट जिपिटीमा जाने। अहिले हुन त अब धेरै तरिकाहरू अरू पनि छ, अब राइट क्लिक गरेर प्रपर्टिजमा गएर चेक गरेर त्यहाँ त्यो पनि सकिन्छ, तर सजिलोको लागि चाहिँ अब जस्तै हिजो मैले जुन पठाएँ हजुरलाई, अनि त्यसको साइज कति छ भनेर पहिला साइज पत्ता लगाउने भिभी एक्ज्याक्ट बनाउनुको लागि। अनि त्यसको लागि च्याट जिपिटीमा गएर हेर्नुहोस् है, हिजो पठाएको भिभीलाई मैले यहाँ अपलोड गर्दाखेरि यहाँ "Please tell size of this image" भनेर भन्यौँ भने एनालाइजिङ गर्दैछ होइन, एकछिन समय लिन्छ, तर उसले एक्ज्याक्ट भनिदिन्छ कति साइजको छ।
खेमराज दाजुको हात उठेको छ, शून्य समयको सदुपयोग गरौँ दाजु। के?
हजुर हजुर दादा, यो 1299 by 768 pixel भनेर देखाइरहेको एक्ज्याक्ट।
होइन, दादाले अघि पढाउँदाखेरि त्यो ग्र्याब गरेर देखाएको थियो नि दादा, भिडियो चाहिँ हामीले अपलोड गर्दाखेरि हाम्रो भिडियोको ब्याकग्राउन्ड काटेर अनि त्यहाँ अर्को ब्याकग्राउन्डमा हाल्दाखेरि त्यो झिलिक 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 हल्लिँदो रहेछ, त्यो नहल्लिने कुनै एलिमेन्ट छ कि छैन भनेर।
त्यो खोजौँला दाजु, त्यो खोजौँला।
हजुर, अब ठिकै छ, यहाँ ब्यानरबाट सुरु गऱ्यौँ हामीले होइन। एकैछिनमा मैले यो गरिहालेँ। एकैछिन क्रिएटमा गएर गरौँ।
त्यो ब्यानरमा पनि अर्को लेटरको हिजो मैले एउटा त्यो ग्र्याब गर्न खोजेको दादा, त्यो पुरै पेज मात्रै पुरै आयो क्या, मैले सिक्नलाई त्यत्तिकै ट्राई गरेको थिएँ, त्यो एउटा मात्रै चिज चाहिँ सेलेक्ट हुँदो रहेनछ।
त्यहाँ टेक्स्ट ग्र्याब भन्ने छ नि दाजु, टेक्स्ट ग्र्याबमा जानुहोस् न।
ए टेक्स्टमा चाहिँ हो।
अँ, टेक्स्ट ग्र्याबको अप्सन अलग्गै छ नि दाजु। म्याजिक ग्र्याब एउटा भयो, टेक्स्ट ग्र्याब अर्को हुन्छ क्या दाजु।
यो त थाहा नभएर होल पेज मात्रै ग्र्याब भयो क्या दादा।
अँ अँ अहिले त्यहाँ छुटेको छ, त्यो टेक्स्टमा जानु होला है, टेक्स्ट ग्र्याब गर्नु होला, हुन्छ।
अब हेर्नुहोस् है, हिजो मैले जुन हजुरहरूलाई पठाएको छु एउटा भिभी हामीले युज गरेको होइन। सबैभन्दा पहिला त के गर्ने भने पछाडि ब्याकग्राउन्डमा यसरी रातिको सिन हामीले राखेको छौँ। म हजुरहरूलाई एक एकवटा गरेर देखाउँदैछु। अनि यसलाई हामीले यसरी ठुलो गरेर राख्यौँ सबैभन्दा पहिला है त। अब यहाँ हेर्नुहोस्, यो पुरै ढाकिएको छैन, तर हामीलाई त अब यो रातिको सिन बादल त माथि मात्रै चाहिन्छ नि है, त्यही भएर यसरी पहिला एउटा इमेजलाई राख्यौँ। त्यसपछि अर्को इमेजलाई ल्यायौँ यहाँ। यहाँ हेर्नुहोस्, अब यो इमेजलाई गएर यसको ओरिजिनल इमेजमा त यो त भनौँ न यो बिहानको नत्र भने दिउँसोको क्लाउडहरू देखिरहेछ, एकदम उज्यालो छ। तर अब हामीले यसैलाई यही फोटोलाई राति शिवरात्रि भनेपछि यसो रातिको हुनु पर्यो भनेर यो चेन्ज गरिएको। अनि अब यसको बिजी रिमुभ गर्दाखेरि यहाँ हेर्नुहोस्, पहिला बिजी रिमुभ गर्नु होला। बिजी रिमुभ गर्ने बित्तिकै यसले माथिको हटाइदिइहाल्छ आफै अटोमेटिकली। अनि यहाँ हेर्नुहोस् है, अहिले यसलाई यसरी ठुलो गरेर यो ब्यानरको साइज अलिक मिलेको छैन, अहिले ठिकै छ यो, र पनि यसैमा काम गरौँ होला। अनि यसको चाहिँ अघि विष्णु दादाले सबै देखाइ नै दिनुभएको छ हजुरहरूलाई, र पनि मैले यो छिटो एउटा एकचोटि अनि उहाँलाई अब यहाँ जस्तो स्वामीजीको फोटो, हाम्रो गुरुजीको फोटोलाई चाहिँ हामीले यहाँबाट एडिट गरेर इरेजमा गएर होइन, माथि इरेजरको अप्सन पनि आउँछ यहाँबाट डाइरेक्ट, पहिला आउँदैन थियो, पहिला हामीले त्यहाँ स्टुडियोमा गएर खोज्नु पर्थ्यो होइन। अनि उहाँलाई पनि यसरी एकचोटि इरेज गरिदिएपछि यहाँ हेर्नुहोस्, हिजोको भिबीमा चाहिँ हामीले यसरी राखेको छौँ। अनि त्यहाँ लेखेको त लेख्न सकिहालिन्छ। अझै त्यहाँ चाहिँ एउटा महाशिवरात्रि भनेर पनि छ होइन, त्यो पनि हामीले अस्ति धेरै ब्यानरहरूमा हेरिसकेको छौँ। एलिमेन्ट्समा गएर त्यो महाशिवरात्रि भनेर सर्च गर्नुभयो भने होइन, ग्राफिक्समा जानु होला, यहाँ हेर्नुहोस् यसरी महाशिवरात्रि भनेर उसले यस्तो एलिमेन्ट दिइहाल्छ। अनि अब हामीलाई अझै ओम नमः शिवाय पनि चाहियो भने एलिमेन्ट्समा जानु होला, ओम नमः शिवाय पनि यसरी दिइहाल्छ। यहाँ हेर्नुहोस्, अरू श्लोकहरू त हामीले आफै मिलाएर यहाँ लेख्दा हुन्छ। अब हेर्नुहोस् है, जस्तो माथि चाहिँ अब हामीले यो, अब हामीले यो यहाँ लेयरमा गएर हेर्नुभयो भने हेर्नुहोस् है, मैले एउटा कुरा देखाएँ हजुरलाई, अघि दादाले भनिसक्नु भएको छ र पनि म यसमा अझै अलिकति क्लियर गरिदिनु मात्रै खोजेको। अब हाम्रो यहाँ कतिवटा लेयर भयो त, एउटा त यसको आफ्नै ब्याकग्राउन्ड छँदैछ मुनिपट्टि व्हाइट कलरको होइन, अनि त्यसपछि त्यो माथि यो बसेको छ, त्यसपछि यो बसेको छ। अब यो लेयरको खेला हेर्नुहोस् है, यदि मैले यो लेयरलाई माथि लगेँ भने यसरी हेर्नुहोस् है, अब के भयो त, अहिले भर्खर हामीले पशुपतिको फोटो राखेको थियौँ होइन, त्यहाँ मन्दिरको त्यो फोटो कहाँ गयो त भन्दा त्यसको पछाडि त्यो पस्यो। हेर्नुहोस् है, अब यो फेरि हामीले महादेवको फोटोलाई हामीले मुनि ल्यायौँ भने यहाँ हेर्नुहोस्, उहाँ पनि गायब हुनुहुन्छ। अब यो लेयरको खेला हो, के हो भने सबैभन्दा पहिला मुनि महादेवजी बस्नु भएको छ, त्यसमाथि पशुपतिनाथको मन्दिर, त्यसपछि हो। अब हामीले काम गर्दा चाहिँ के गर्नुपर्छ भने कोही बेला यस्तो हुँदाखेरि ए पक्कै पनि यो लेयर पछाडि ढाकियो होला भनेर डाइरेक्ट होइन, यहाँबाट राइट क्लिक गरेर लेयरलाई डाइरेक्ट यसलाई पछाडि पठाउँदा नि भयो, send to backward, send backward, यहाँ हेर्नुहोस्। नत्र भने अब यो सेन्ड ब्याक गर्दा पछाडि गयो होइन। अब फेरि मैले कन्ट्रोल जेड गरेँ। अब एकदमै पछाडि नै पठाउनु पर्यो भने एउटा अझै लेयरमा गएर सेन्ड टु ब्याक गर्नुभयो भने त्यो पनि एकदम लास्टमा गयो। अब फेरि हामीले उहाँलाई पनि त ल्याउनु पर्ने हो, अनि महादेवलाई चाहिँ यहाँबाट यसरी तानेर ल्याउनु होला। यसरी यहाँ हेर्नुहोस् लेयरको खेला छ यहाँ। अब सबैभन्दा पहिला पछाडि ब्याकग्राउन्डमा कुन चाहिँ लेयर, त्यसपछि अर्को लेयर, त्यसपछि अर्को लेयर, किनकि अहिले त हामीले यो तिनवटा लेयर मात्रै युज गरिरहेछौँ। कुनै कुनै ब्यानरमा भनौँ न 10-12वटा लेयरमा पनि काम गर्नुपर्ने हुन्छ। अनि त्यो लेयरमा काम गर्दाखेरि कुन लेयर अगाडि कुन लेयर पछाडि त्यो चाहिँ हामीले पोजिसनमा गएर यसरी मिलाउनु पर्ने हुन्छ। नत्र भने यसरी अगाडि पछाडि भयो भने अनि त्यो देखिँदैन। अब त्यो हामीले यहाँ पशुपतिनाथको मन्दिर कहाँ गयो भनेर खोज्दा पनि हामीले पाउँदैनौँ। यसरी लेयर अगाडि पछाडि गर्नुभयो भने मात्रै एकको अगाडि अर्को लेयर त्यसरी भइरहेको हुन्छ। अब भनौँ न हामीलाई यो मन परेन, पछाडिको अर्कै सिन चाहियो भने हामीले गएर डाइरेक्ट एलिमेन्टमा पनि गएर होइन, यसमा पनि हामीलाई बादलहरू अरू नै कुनै बादलहरू राख्नु मन लाग्यो भने स्काई भनेर लेख्दा हुन्छ। यहाँ हेर्नुहोस्, अब जस्तो हामीलाई यो मन पर्यो, यहाँ हेर्नुहोस् है, भने पहिलाको के गर्ने त, पहिला पोजिसनमा जाने, पहिला होइन पोजिसनमा गएर यसलाई हटाइदिने, डिलिटै गरिदिने। हेर्नुहोस् अब यो बादल यहाँ आयो नि, अनि यो बादललाई यसरी यहाँबाट ठुलो तन्काएर यहाँ हेर्नुहोस् है पछाडिको ल हेर्नुहोस्, र अझै यसलाई अलिक मिलाउनुको लागि यसरी अघि राति थियो, अहिले उज्यालो भयो, दिउँसोको बिहान न त दिउँसोको भयो। यसरी हामीले यहाँ मिलाउन सक्छौँ होइन। अनि अब दादाले अघि देखाइदिनु भयो र पनि म एउटा कुरा थपिहालेँ। अब यो हामीलाई यो यहाँबाट मन्दिरबाट हटाउनु छ है त, यो एउटा पिल्लर जस्तो छ नि, अनि यसलाई एडिट गरेर नत्र भने यहाँबाट डाइरेक्ट इरेजरमा गएर हेर्नुहोस् है, म्याजिक इरेजर। पहिला त हामीले फोटो सेलेक्ट गर्नुपर्छ, कुन चाहिँ फोटोबाट हटाउने भन्ने कुरा पहिला सेलेक्ट गर्नु पर्यो। हेर्नुहोस् है, यो सेलेक्ट गरेर अनि एडिटमा जानुहोस्। एडिटमा गएर यहाँ म्याजिक इरेजरमा जानुहोस्। अब हामीलाई ठिक्क अब यो अलिक ठुलो भयो यो ब्रस होइन, ब्रस अलिकति सानो लिनु होला, किनभने हामीलाई यो पिल्लर मात्रै हटाउनु छ भने अलिक सानो गर्नु होला। यहाँबाट हेर्नुहोस् है, यहाँबाट साइज मिलाउनु पर्ने। अब ठिक्क यहाँबाट यसरी स्ट्रेट लानुहोस्। अनि यो माथिको यो पनि हामीलाई हटाउनु मन लागेको छ भने अब यहाँ इरेजमा गएर इरेज गरिदिनुहोस्। तर यो यस्तो देखियो होइन, इरेज गर्दाखेरि यहाँ हेर्नुहोस् है, अब यो फोटो के देखियो त भन्दाखेरि कुनै कुनै इरेज गर्दाखेरि हामीले उसले अगाडिको मात्रै नलगेर पछाडिको पनि पुरै डिलिट गर्छ। यसलाई फेरि कन्ट्रोल जेड गर्नु होला होइन, कन्ट्रोल जेड गरेर अब फेरि अर्को तरिकाले ट्राई गर्नु होला, कि त ग्र्याब गर्नु सकिन्छ भने के गर्दा हुन्छ भनेर होइन। हेर्नुहोस् है, एडिटमा जानुहोस्। अब यो म्याजिक ग्र्याबमा चाहिँ ब्रस युज गर्नु होला, यसरी हेर्नु के हुँदो रहेछ हेरौँ। हो, अहिले चाहिँ हामीले हेर्नुहोस् है त, अघि इरेज गर्दाखेरि के भयो भने उसले पुरै इरेज गरिदियो, हाम्रो पछाडिको ब्याकग्राउन्ड समेत उसले लाँदाखेरि राम्रो देखिएन होइन। त्यही भएर हामीले ट्राई गर्नुपर्छ, कुनैमा ग्र्याब गर्दा हुन्छ, कुनैमा इरेज गर्दा हुन्छ। अब यसरी डिलिट गरिदिनुहोस्, हेर्नुहोस् अब यो फोटो अगाडि छेकिरहेको थियो होइन, यसरी हामीले ठिक्क यसलाई क्लियर गऱ्यौँ। हजुर दादा, हजुर, अरू सबै कुराहरू त हजुरले भनिदिनु भयो, मैले यहाँ अलिकति लेयरको कुराहरू मात्रै थपिदिएँ। विष्णु दादा, अब हजुरहरूको केही छ भने भन्नुहोस् है। आजको यो क्लास हाम्रो लास्ट क्लास पनि हुनसक्छ सायद
हजुर, भन्नु न।
यो ब्याचको। हजुर खेमराज दादा भन्नुहोस्।
दादा यो ब्याकग्राउन्ड राख्दाखेरि नि अघि मैले सोधेको पनि थिएँ होइन, त्यो हल्लिन्छ। अनि अर्को चाहिँ दादा मलाई भनौँ न, यो ब्याकग्राउन्डमा जुन हामीले फोटोहरू राख्छौँ नि।
दादा सेयर गर्नुहोस् न, अनि सेयर गर्दाखेरि एकदम क्लियर हुन्छ हजुरले के भनिरहनु खोज्नु भएको छ भन्ने कुरा। मैले एकैछिन है हजुरलाई को होस् दिएँ, एकैछिन पर्खिनुहोस्। ल सेयर गर्नुहोस् दादा, कोर्स पाइरहनु भएको छ हजुरले।
हजुर, मैले यो क्यानभा कता राखेको थिएँ फेरि? यहाँ त फेसबुकको आइपुग्यो त्यो फोनमा।
क्यानभा माथि नै छ दादा, हो। अर्को खोल्नुहोस्, अर्को पनि खोल्दा हुन्छ, माथि नै छ होम क्यानभा। कहाँ गरिरहनु भएको थियो हजुरले काम?
यहाँ मैले हिजोकोमा गरेको थिएँ क्या दादा।
हुन्छ, त्यसो भए यो माथिको यो हटाउनुहोस् दादा, यो क्रसमा जानुहोस्।
सबै हटाउनु दादा?
होइन होइन, यो क्रस मात्रै हटाउनु न, माथिको यो क्रिएट अ डिजाइन भनेर यो विन्डो खोलेको छ नि, यसलाई हटाउनुहोस् न हजुरले। यता यता कुनामा राइट साइडमा दादा, माथिपट्टि हेर्नुहोस् त, क्रसको साइन छ। अलिक मुनि आउनुहोस्, मुनि।
यो एउटाको साइड।
हो, यही पेजको दादा।
यही पेजको दाजु, यही पेजको।
ए हजुर।
होइन, त्यो त होइन दादा।
दायाँपट्टि, त्योभन्दा तल।
यो दादा?
दादा यो यतापट्टि हेर्नु न हजुरले, अलिकति माथि, मुनिपट्टि, मुनि आउनुहोस् अझै।
होइन, यता दायाँपट्टि।
हो, अझै अलिकति मुनि, अझै अलिकति मुनि आउनुहोस्।
यो दादा?
हो, त्यहाँ छ नि क्रस साइन, अझै मुनि अलिकति,
यो
अझै मुनि।
अझै मुनि आउनु दादा, अलिकति मुनि आउनुहोस्।
यो त धेरै तल आयो।
दादा मलाई कन्ट्रोल दिनु हजुरले। ल मैले रिक्वेस्ट मागेँ हजुरलाई, एप्रुभ गर्नुहोस् त दादा। गर्नुभयो?
अँ, गरेन।
ल कन्फर्म गर्नुभयो?
अँ, कन्फर्म पनि भएन।
ल भयो, ल ल अब भन्नुहोस् दादा, ल खोज्नुहोस्।
त्यो त्यो हिजोको मैले त्यहाँ एउटा ट्राई गरेको थिएँ कि।
एकछिन एकछिन यो नखोल्नु न दादा, यसरी यहाँबाट ड्र्याग गर्नुभयो भने यहाँ छ नि हिजोको यहाँ देखाउँछ नि, पर्खिनुहोस् है।
ए,
हो यो लाइनलाई तान्नु नि यसरी मुनि। ल अब कुन चाहिँ हो हेर्नुहोस् त।
मैले डिलिट गरेँ कि क्या हो फेरि?
हिजोको हो भने त्यहाँ पर्खिनुहोस् दादा, यहाँ बुझ्नु सकिन्छ। यहाँ एडिटेड 39 मिनट्स आएको छ, यो फ्यु मिनट्स आएको, 11 आवर्स आएको हो भने चाहिँ यो हो।
जस्तै ए, यहाँ यही यसको बताइदिए पनि हुन्छ, यहीबाट बताइदिए पनि हुन्छ दादा। यो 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 भिडियो यो भिडियो छ नि, मैले यो अहिले बिहान योगा गरेको भिडियो हो होइन दादा, एडिट गरेर फेसबुकमा राखिसकेँ।
ल हुन्छ हुन्छ दादा। हजुर।
अब जस्तो मेरो यो ब्याकग्राउन्डको जो पर्दाहरू छ नि, त्यो पर्दाहरू सबै हटाएर होइन दादा, अनि त्यहाँ अर्को हामीले ब्याकग्राउन्ड राखेर चाहिँ बनाउँदाखेरि यो फोटोहरू नहल्लिने खालको सोधे हो दादा मैले।
हो। उम्। त्यो पनि गर्नु सकिन्छ दादा, तर त्यसको लागि बिजी रिमुभ गर्नु पर्यो नि त, भिडियोको बिजी रिमुभ गर्नु पर्यो हजुरले।
त्यही त नजानेर क्या दादा मैले यो पछाडि यो यो
अँ, यहाँ यहाँ बिजी रिमुभमा जानु, त्यो चाहिँ अलिकति समय नै लिन्छ, तर कतिसम्म रिमुभ गर्छ यसले हेरौँ है त दादा, पर्खिनुहोस् म गर्दैछु।
त्यो टेक्निक मात्रै सिक्न खोजेँ दादा।
उम्। तर त्यसको लागि एकै ठाउँमा उभिएको हुनु पर्यो हजुरले। बिजी रिमुभ यस्तो बिजी रिमुभले काम गर्दा होइन, यहाँ हेर्नुहोस् हजुरको बिजी रिमुभ भयो अब होइन।
ए हजुर।
हजुरको बिजी रिमुभ भनेको पछाडिको ब्याकग्राउन्ड हरायो, अब कुन चाहिँ ब्याकग्राउन्ड राख्नुहुन्छ?
मलाई त्यो पछाडिको ब्याकग्राउन्ड हराएर अर्को राख्ने कुनै पनि एउटा ब्याकग्राउन्ड।
अब पर्खिनुहोस् पर्खिनुहोस् दादा एकैछिन है, यो 100% हुँदैछ।
अनि हामीले एक्टिभिटिज गरेको चाहिँ त्यो नहल्लियोस्, हाम्रो त्यो ऊ नआओस् भनेर त मैले
हो। ल त्यो ब्याकग्राउन्ड त राख्नु जानिहाल्नुहुन्छ हजुरले होइन। यो फोटो चाहिँ भयो कि भएन हेरौँ है त।
ब्याकग्राउन्ड राख्न त।
पर्खिनुहोस्, अहिले भर्खर रिमुभ गरेको थियौँ हामीले, एक एकवटा गर्नुपर्ने हुन्छ होला दादा, एकैछिन। यो अगाडिको भयो नि, किनकि यो पार्ट पार्टमा छ कि फोटो यो हजुरले यहाँ हेर्नुहोस्।
हजुर।
अब यता अगाडिको रिमुभ भयो होइन।
हजुर।
होइन ठिकै छ, सबै भइसकेको छ, पर्खिनुहोस् दादा। ए यस्तो गर्नु पऱ्यो नि त दादा, यो रिमुभ भएपछि यहाँ सुन्नुहोस् एकछिन।
अनि यो भिडियो एडिट गर्दा नि दादा, अनि हामी एडिट कम्प्लिट भयो भनेर अनि सेभ गर्छौँ, अनि लास्टमा चाहिँ हाम्रो त्यो राखेको भिडियोको नआएर अर्को ब्ल्याङ्क पेज त्यस्तो आइदिन्छ क्या दादा, त्यसलाई चाहिँ कसरी मिलाउने?
कुन चाहिँ भन्नुभयो दादा?
जस्तै यो भिडियो हामीले एडिट गरिसकेपछि हामी सेभ गर्छौँ, अनि सेभ गर्दाखेरि चाहिँ अगाडि फर्स्ट पन्नामा चाहिँ कालो ब्ल्याक अर्थ केही आइराखेको हुन्छ, अनि त्यो चलाएपछि चाहिँ अरू अरू आउँछ कि।
हजुर। अँ। पहिला सुरुमै ब्ल्याक आउँछ भन्नुभएको?
हजुर हजुर।
त्यो चाहिँ स्पेस राख्नुहुन्छ नि त हजुरले यहाँ अगाडि लगेर, त्यही भएर आउँछ त्यो। यसरी त्यसलाई लुकाइदिनु मिल्यो दादा यहाँबाट, यहाँ हेर्नुहोस् यसरी भित्र हालिदिनु पर्छ, यसरी ड्र्याग गरेर अगाडिपट्टिको
ए ए हवस् दादा, हवस् हवस्।
है त, यता अगाडिबाट तानेर यसरी लुकाइदिनु होला।
हवस्।
अब जस्तो मैले अँ अनि यसरी बिजी रिमुभ पनि गर्नु मिल्छ है त हजुरले, आफ्नो ब्याकग्राउन्ड राखेर अब यसलाई बनाउनु होला।
ए हुन्छ दादा। हुन्छ दादा। ए हवस्।
भिडियोमा पनि बिजी रिमुभ गर्नु मिल्छ, तर एकै ठाउँमा। जस्तो अस्ति पारायणमा उहाँ एकजना नानीले गर्नुभएको थियो पारायण होइन, अनि उहाँको भिबी नै आएन, सपोर्टै गरेन। अनि उहाँले वाचन गरिरहेकोलाई मैले त्यो भिबी रिमुभ गरेर हाम्रै भिबीमा राखिदिँदाखेरि अनि पछाडिपट्टि ब्याकग्राउन्ड लागेको पनि भएको थियो। त्यो गर्नु सकिन्छ।
अब यो भिडियो प्ले गर्दाखेरि त्यो हल्लिन्छ हल्लिँदैन दादा, त्यो ब्याकग्राउन्ड राखेर हेर्छु त?
ट्राई गर्नु होला दादा। अहिले बिजी रिमुभ चाहिँ भयो होइन, यहाँ हेर्नुहोस् है।
हजुर।
अब यसमा पछाडि ब्याकग्राउन्ड राख्नु सक्नुहुन्छ नि हजुरले।
हो, त्यो राख्न सक्छु, तर त्यो हल्लिँदो रहेछ क्या त्यो के के गरेर।
हो। अँ, के हल्यो भन्नुभएको दादा?
ए
हेर्नुहोस् त, भिडियो त चलिरहेछ।
ऊ त्यो झिलाक झुलुक के के आयो नि।
ए त्यो झ्यालक झुलुक त त्यति त पुरै त हुँदैन नि दादा यो, किनकि हामीले त बिजी रिमुभ गरेको हो नि त।
ए हस्।
बिजी रिमुभ गरेको र पनि यहाँ हजुरले अर्को भिबी राख्नुहुन्छ नि यहाँ, ए, यो ब्याकग्राउन्ड, अनि त्यसले चाहिँ अलिकति यो झ्यालक झुलुक गरेको ढाक्छ।
ए हजुर हजुर। अँ हजुर हजुर।
ए हो, त्यही झ्यालक जुलुक सोधे दादा, भयो।
हजुर। किनकि एउटै मोसनमा छैन नि त, हजुर हल्लिरहनु भएको छ होइन, अनि यो बिजी रिमुभ गर्नु कति साह्रो छ त।
उम्।
अब इमेजको त एक ठाउँमा स्टिल हुन्छ, इमेज एक ठाउँमा स्टिल हुँदाखेरि उसले बुझ्छ यो ठाउँमा बिजी रिमुभ गर्नुपर्छ भनेर। तर अब यो भिडियोमा बिजी रिमुभ गर्नु भनेको त क्यानभालाई पनि अलिक साह्रै पर्छ नि त, किनभने मोसनमा चलिरहनु भएको छ हजुर कोही बेला होइन, यो गरिरहनु भएको छ, अनि त्यही भएर अलिकति त्यो ठाउँमा उयो हुनसक्छ।
हजुर।
र पनि ट्राई गर्नु होला दादा, तरिका यही हो होइन।
क्लियर भयो दादा, बुझेँ। होइन, म ट्राई गर्छु हजुर। मैले धेरैचोटि ट्राई गरेर मलाई एकदम त्यो माइन्ड फ्रेस गर्नलाई हजुरलाई सोधेँ कि।
हजुर। हजुर दादा।
अब क्लियर भयो नि दादा। हवस्, धन्यवाद।
हस्। ठिक छ। अब अरू को हुनुहुन्छ? हजुर तारा दिदी।
जय श्री कृष्ण दाजु।
हजुर दिदी, जय श्री।
दाजु, मेरो वाट्सएपै खुलेन, के गर्ने होला?
उयसमा ल्यापटपमा खुलेन भन्नुभएको दिदी?
हजुर दाजु।
ल ठिक छ, सेयर गर्नुहोस् त दिदी।
हुन्छ दाजु।
दादाले यो क्लास आज अन्तिम भन्नुभयो, 365 दिन भयो जस्तो भयो हुन्थ्यो जस्तो लाग्यो कि।
हजुर दादा, अन्तिम भन्नाले पनि अब हाम्रो फेरि अब कार्यक्रमहरू अरू धेरै छ दादा, अनि त्यसको पनि हामीले तयारी गर्नु। अब विष्णु दादाले के भन्नुहुन्छ अहिले, आज नै भन्नु।
हजुर दाजु, ए मेरो स्क्रिन।
हजुर। गर्नुभयो नि, वाट्सएप चलेन भन्नुभयो नि दिदी होइन? गुगल क्रोम खोल्नुहोस् त।
हजुर दाजु। यसलाई मैले खोल्ने त यही हो।
गुगल क्रोम खोल्नुभयो?
एकछिन है दाजु।
र दादा यसलाई पनि युट्युबमा राखिसक्यो है, यो राखेपछि हामीलाई धेरै सजिलो हुन्छ हेर्दै गर्नलाई।
हजुर हजुर दादा, यो सजिलो पनि हुने भयो, हाम्रो भ्युज पनि बढ्ने भयो त्यहाँ, ठिकै छ, भ्युजहरू पनि राम्रै आइरहेछ।
होइन, हामीलाई त यो त बेला बेलामा हेरिरहनुपर्छ, भ्युज त बढिरहन्छ।
हेरिरहनु पर्ने हुन्छ हो।
हजुर।
यही हो दाजु, मेरो एकदम धेरै स्लो, कहिले राम्रै चल्छ कहिले फेरि यस्तो हुन्छ।
दिदी त्यहाँ माथि वाट्सएप वेब भनेर लेख्नुहोस् त, न त त्यहाँ वाट्सएप वेब भनेर लेख्नुहोस् न।
यहाँ छ दाजु, फेरि अर्को।
मलाई कन्ट्रोल दिनु दिदी है, म छिटो गरिदिन्छु एकैछिन यहाँ। हजुरले एप्रुभ गर्नुहोस् त।
हुन्छ दाजु। हजुर।
वाट्सएप वेब यसैबाट खोल्नुहुन्छ कि गुगल क्रोमबाट खोल्नुहुन्छ? यो त ओपेरा खोलिरहेछ नि हजुरले।
यही ओपेराबाट खोल्छु दाजु।
ओपेरामै गर्नुहुन्छ?
हजुर।
ल हुन्छ त्यसो भए। वाट्सएप पहिलाको खुल्ला नै छ जस्तो लाग्यो मलाई, हेरौँ है दिदी के रहेछ।
तर स्क्रिनमा खुले छैन दाजु।
आइहाल्छ, पर्खिनुहोस्।
अघि धेरैचोटि ट्राई गरेँ, बल्ल अहिले यस्तो।
आयो त नि दिदी, अरू के चाहियो भन्नुहोस्।
बल्ल दाजु, अनि मेरो त्यो पछि गर्दै गरौँला अनि सोधौँला दाजु, हस् दाजु।
हजुर। हुन्छ हुन्छ।
यो मेरो एकचोटि ल्यापटप क्लिन गरिदिने भन्नुभएको थियो हजुरले।
ए हुन्छ, होइन मैले अस्ति हजुरलाई फोन पनि गरेको थिएँ, ठिक छ, पछि हजुर बिजी हुनुभयो अनि।
हजुर साझ। हजुर, म फेरि त्यति बेला बिजी भएँ दाजु।
हुन्छ हुन्छ। हुन्छ दिदी।
हस्। हस्, thank you दाजु।
रवि दादा। हजुर। रवि दादा।
हस्। मैले चाहिँ नि सोध्न खोजेको एउटा त अस्ति नै त्यो हजुरले त्यो क्रप गर्ने छ नि, सेतो आउँछ नि पछाडि भाग, त्यसलाई क्रप गर्ने कसरी त्यो जान्दै जानिएन।
हो हो।
अनि एउटा गर्दा गर्दा ट्रान्सपेरेन्सी हरायो, त्यो टुल्सै हरायो भने कसरी चाहिँ नि फेरि पत्ता लगाउने भन्ने कुरा।
सेयर गर्नुहोस् दादा, सेयर गर्नुहोस्।
होइन, हराएर पत्ता लगाउन नसकेर कस्तो आपत पऱ्यो यहाँ, होइन?
ट्रान्सपेरेन्सी पुरैमा गएर गएपछि जिरोमा राख्नुभयो अनि हरायो होइन?
अँ, यो
लेयरमा गएर अनि त्यहाँ पोजिसनमा त हुन्छ नि त दादा।
अँ, पोजिसनमा पोजिसनमा पनि पत्ता लगाउन सकिनँ मैले।
लेयरमा जानुपर्छ।
सेयरमा जानु पर्यो, मैले त्यहाँ खोलेको छैन कि एकछिन है त।
त्यसो भए त पुरै डिलिटै गरिदिनु भयो होला हजुरले।
पहिला
त्यो पनि कन्ट्रोल जेड गरेर।
होइन, डिलिट त गरेको छैन।
अँ, ल सेयर गर्नुहोस्। पोस्ट पाउनुभयो नि हजुरले?
सेयर सेयर गरेँ होइन। सेयर गरेँ।
यहाँ अनि अब यो खोल्नु पऱ्यो। जस्तै यसमा चाहिँ नि मैले त्यो सेतो चाहिँ नि हटाउन सकिनँ होइन।
हजुर।
अनि कसरी हटाउने भन्ने कुरा आयो। अनि यहाँ यसलाई खोलाउनु पहिला। प्ले गर्दाखेरि यहाँ बाटोमा एक्चुली सेतो आउँछ, सेतो आउँछ कि त्यो हटाउनु त पऱ्यो।
हजुर, गर्नुहोस्। अब पर्खिनु, हेरौँ न दादा, हजुर कहाँ छ भनेर।
यसमा चाहिँ नि आउँछ, यसमा चाहिँ नि आउँछ सेतो।
मैले बुझेँ हजुरले भन्नु खोजेको कुरा। हो, यो अगाडिको सेतो होइन, ल ठिक छ। अब यसको उपाय के छ भने नि सुन्नुहोस्, मलाई एप्रुभ गर्नुहोस् है हजुरले।
अँ अँ।
पर्खिनु, मैले रिक्वेस्ट पठाएँ।
स्टप गर दादा।
एप्रुभ गर्नुभयो?
भयो गरेँ।
दादा यसको लागि उपाय मैले यो हिजो मैले ट्राई गरेको थिएँ यस्तो, यो होइन, यहाँबाट हामीले पेजलाई स्प्लिट गर्दाखेरि फेरि सेतो आएको आएकै गर्छ यहाँ। अनि यसलाई के गर्ने त भन्दा पहिला हजुरले सेभै गर्नु, डाउनलोडै गर्नुहोस्। हेर्नुहोस् है, यसलाई MP4मा डाउनलोड गर्नुहुन्छ नि पहिला।
अँ। अँ, त्यो गरिसकेको छु त्यो त।
हेर्नुहोस् है, पर्खिनुहोस् म भन्दैछु, पहिला MP4मा पुरा डाउनलोडै गर्नुहोस् होइन। अनि डाउनलोड गरेपछि त यो अहिले हजुरले जति पार्टमा बनाउनु भयो सबै एउटै पार्टमा देखिन्छ नि त।
हजुर अँ।
त्यसपछि हजुरले त्यो सेतो आएको भागलाई त्यहाँबाट स्प्लिट गरिदिनुहोस्, त्यति। अब यो MP4 video download हुँदैछ नि, यसलाई फेरि क्यानभामा लगेर खोल्नुहोस् हजुरले।
हजुर। अँ, क्यानभामा लाने लाने। ए, कति?
पर्खिनुहोस्, पहिला डाउनलोड हुँदैछ होइन।
अँ, अँ।
हेर्नुहोस् है, यहाँ डाउनलोड हुँदैछ,
भयो जस्तो लाग्यो।
भइसक्यो होइन।
अँ।
ल ठिक छ, त्यहाँ डाउनलोड भइसकेछ। अब हामी के गर्ने त भन्दा पहिला होम पेजमा जाने, नत्र यहाँ हेर्नुहोस् डाइरेक्ट एउटा पेज क्रिएट गर्नुहोस् पहिला यहाँबाट डाइरेक्ट।
अँ, थ्री डटबाट, थ्री लाइनबाट।
हजुर, यहाँ पेज क्रिएट गर्नु न एउटा, यहाँबाट जानु न, पर्खिनुहोस् है, यहाँ होमबाट गयौँ हामी क्यानभाको, अनि सिधै यहाँबाट क्रिएट गएर एउटा भिडियो, अर्को नयाँ एउटा भिडियो यसरी यहाँ टाइप गरेँ है त।
अँ।
यहाँ हेर्नुहोस्, यो भिडियो ल्यान्डस्केपै लिएँ मैले।
हजुर अँ। अँ।
अब अहिले भर्खर डाउनलोड गरेको जुन भिडियो छ नि,
अँ, यहाँ पेस्ट गरिदिने।
पर्खिनुहोस्, त्यो म यताबाट अपलोडमा गएर
अँ।
म ल्याउँछु है त। यहाँ हेर्नुहोस्, अपलोडमा गएँ, अपलोडमा गएर अपलोड फाइल्स, अहिले भर्खर जुन त्यो सेतो देखिरहेको थियो नि दादा, त्यही भिडियोलाई मैले के गरेँ भने यहाँ डाउनलोडमा गएर अहिले भर्खर एनिमेटेड क्लिपलाई मैले यहाँ लिएर आएँ।
अँ अँ। डाउनलोड। अँ।
हेर्नुहोस् है,
अँ।
अब के भयो त भन्दा यहाँ हेर्नुहोस्, अहिलेको यो सेतो देखिएको भिडियोलाई यहाँ आएँ नि होइन।
अँ, हो।
ल अब यही भिडियोलाई एकछिन यसलाई पहिला साइज मिलाइहाल्छु। दादा त्यता नछुनु होला हजुरले है त यहाँ।
मैले छोएको छैन, मैले छोएको छैन।
हजुर हजुर, अब हेर्नुहोस् है, हजुरले भन्नु खोजेको चाहिँ यो ठाउँमा छ, कहाँ छ भने यो गाडी कुद्दाखेरि होइन, हो यो यो होइन दादा।
ए, अर्को अर्को अँ, यसमा यसमा अँ, यसमा अँ। हो हो।
अब सुन्नुहोस्, कहाँबाट चाहिएन हामीलाई हेर्ने, ब्याक गरेँ मैले, ब्याक गरेँ, हो यो ठाउँबाट चाहिएन नि होइन। यसलाई अझै राम्ररी हेर्नुको लागि हेर्नुहोस्, यहाँ हेर्नुहोस्,
अलिकति अलिक अलिकति अँ अँ। अँ अँ। हो, सेतो आयो।
यसले चाहिँ माथिकोलाई ठुलो सानो गर्छ होइन।
अँ।
अनि यो चाहिँ हाम्रो के छ भने यसले चाहिँ मुनिको लाइनलाई सानो ठुलो गर्छ। अब यसलाई हामीले त्यो सेतो पत्ता लगाउनलाई यसरी पुरा ठुलोमा जति ठुलो गर्नुहुन्छ नि त्यति यो पत्ता लगाउन सकिन्छ।
अँ।
हेर्नुहोस् है, अब एक्ज्याक्ट यो सेतो कहाँ छ त भन्दाखेरि हेर्ने, म अगाडि बढ्दै गएँ होइन, यहाँदेखि सुरु हुन्छ।
अँ। यहाँ, अँ।
हेर्नुहोस् है, यो ठाउँबाट यसरी पछाडि लगेँ, यहाँबाट काटिदिँदाखेरि हामीलाई हुन्छ। यो ठाउँमा गयो भने सेतो देखिन्छ, यो ठाउँमा यहाँबाट काट।
अँ, गाईलाई गाईलाई अलि अगाडि लानु पऱ्यो दादा।
ल होइन, ठिक छ दादा, म यहाँबाट यसलाई अब के गर्ने त, यो लाइनमा गएर सिधै राइट क्लिक गर्ने, अनि राइट क्लिकमा गएर स्प्लिट पेज।
अँ। अँ।
ल एक ठाउँमा यहाँ काटेँ है त दादा। अब हेर्नुहोस् है, अब कहाँसम्म काट्ने त भन्दाखेरि अझै पुरै सेतो देखियो यहाँ।
पुरा उतासम्मै काट्नु पऱ्यो।
अब ब्याक अलिक बढी भयो होइन, त्यहाँ थाहा हुन्छ हामीलाई।
अँ।
हो यहाँ सेतै देखेको छ, हो यहाँसम्म काट्ने दादा, हेर्नुहोस् है।
अँ।
अब यहाँ फेरि राइट क्लिक गर्यो, राइट क्लिक गरेर ठिक्क लाइनको माथि राइट क्लिक गर्नु होला, अनि यहाँबाट स्प्लिट पेजमा जानुहोस्।
अँ। अँ।
गयो नि, अब यो ठाउँको सेतो हामीलाई चाहिएन, यसलाई डिलिट गरिदिनुहोस् होइन।
अँ, अँ,
अब जोडियो, अब प्ले गर्नुहोस् अगाडिबाट, फर्किनुहोस्, अगाडिबाट गर्नुहोस् दादा एकैछिन।
अँ।
ल अब प्ले गरेर हेर्नुहोस्, प्ले गर्दा हुन्छ अब।
अँ, त्यही त, अब गाडी चाहिँ बिचैमा आएर रोक्यो कि अलिक उता चाहिँ गएन त्यही।
होइन, त्यो अगाडिको पनि छ नि दादा, त्यो त अहिले यहाँ पुरै छ नि हाम्रो, एकछिन है, पछाडिको पनि छ। काट्ने तरिका चाहिँ त्यो हो होइन।
अँ।
अनि त्यसपछि छ नि यहाँ पुरै प्ले गर्नु न भिडियो हजुरले। यहाँ गाडी आइसकेपछि अझै पछाडिको पनि छ नि, त्यो ठाउँमा सेतो जहाँ जहाँ छ नि दादा, हो त्यसरी स्प्लिट गरिदिनु होला हजुरले। हेर्नुहोस् अहिले हरायो।
अँ।
यहाँ ठुलै गरेर सुरुदेखि पर्खिनुहोस् है, सुरुदेखि नै हेरौँ। यहाँ हेर्नुहोस्, अहिले भर्खर काटेको काम गरेको कि गरेन हेरौँ है त। यहाँ हेर्नुहोस्, हजुरले यसरी पार्कबाट पहिला हिँडाउनु भयो। नेटको प्रब्लम हो कि के हो, अलिक स्लो नै भइरहेछ हजुरको, ठिकै छ र भने। हेर्नुहोस् अब अर्को लाइन आयो होइन, अब आएन नि दादा होइन?
अँ, एकैचोटि उता पुग्यो। अनि दादा, यो मान्छे अहिले मान्छे हिँडिरहेछ नि, यसलाई स्टिल पार्न सकिन्छ?
हजुर हजुर। सकिन्छ मान्छेलाई होइन दादा, यो त हामीले चुजै एनिमेटेड गरेको हो नि त, अनि कसरी स्टिल पार्न सकिन्छ?
ओ हो हो। अँ, त्यही त सोधेको।
हामीले क्यारेक्टरै त्यहाँ चुज गर्दा एनिमेटेड गरेको हो नि त।
हिँडिरहेको खोजेको।
स्टिल पार्नुको लागि त हजुरले यहाँ एलिमेन्टमा गएर होइन, अनि यहाँ वाकिङमा गएर त्यो एनिमेटेड यो नगर्नु होला, अर्को लिनु होला वाकिङ बोय होइन, एनिमेटेड नलिएर अर्को ग्राफिङको लिनु होला, ग्राफिक्सबाट।
अँ, स्टिलको खोज्नु पऱ्यो। अँ, त्यही मान्छे भेटाउनै गाह्रो भयो नि त फेरि।
त्यो मान्छे भेटाउनु गाह्रो भयो, ठिकै भन्नुभयो। त्यसो भए क्यारेक्टर अर्को लिनु होला त्यसो भए।
अँ। अँ, त्यही मान्छे भेटाउनु गाह्रो भयो, त्यही भएर चाहिँ नि मैले सोधेको।
हजुर हो दादा, हस् ठिक छ त्यसो भए।
अँ, यहाँ त मेरो चाहिँ फोल्डिन आयो।
शिव दादा, हजुर शिव दादा,
रुकुमारीको पालो आयो, रुकुमारी।
जय श्री कृष्ण दादा।
अनम्युट हुनुहोस्।
जय श्री हजुर, जय श्री कृष्ण दादा।
जय श्री कृष्ण दादा, शिव दादा। हजुर।
मेरो अरूभन्दा पनि मेरो हिजो चाहिँ जुन हामीले त्यो ब्याकग्राउन्डमा चाहिँ गीता परिवार नेपाल भनेर गराइयो नि,
हजुर।
त्यो चाहिँ मैले त्यो जस्तो च्याट जिपिटीमा गएर टाइपिङ नेपाली भनेको चाहिँ त्यो इङ्ग्लिस लेखेर नेपाली चाहिँ भयो, तर जुन चाहिँ हामीले राइट मी सेम 100 टाइम्स भनेर भनियो नि, हो, त्यो लेख्ने ठाउँै भेटाइनँ क्या मैले।
हजुर।
त्यही भएर मैले सबै त्यो डुप्लिकेट डुप्लिकेट गर्दाखेरि मेरो ब्याकग्राउन्ड चाहिँ अलिकति रफ भएछ।
समय लाग्ने भयो त्यो होइन?
हजुर।
अनि किन भेटाउँदैन नि दादा, त्यहाँ छ नि, सेयर गर्नुहोस् त हजुरले, सेयर गर्नुहोस् त।
त्यो हिजोको?
हिजोको अहिले नयाँ सेयर गर्नु न, त्यो च्याट जिपिटीमा 100 टाइम चाहियो नि त हजुरलाई होइन?
हजुर, अरू त केही पनि चाहिएन मलाई।
केही चाहिएन नि त, ल ठिक छ, सेयर गर्नुहोस् त।
हजुर। हजुर, एक मिनट, एकै मिनट है त।
त्यो त हामीलाई लेख्नु बरु समय लाग्छ होला, उसलाई दिनु समय लाग्दैन नि।
हजुर। पछि जस्तो आयो होइन, खोलो, किन खोलो, खोलो, ठिक छ। अब
सेयर गर्नुभयो दादा, कोर्स पाउनुभयो कि भएन हजुरले? एकैछिन एकैछिन दादा, पाइरहनु भएको छ त, सेयर गर्नुहोस् दादा।
एकै मिनट है, म गरेँ। ल, हिजो बनाएको नै मैले अहिलेको नयाँ उ गरेँ क्या, नयाँ ब्याकग्राउन्ड मात्रै बनाएँ मैले है।
ल ठिक छ, हुँदैछ, पर्खिनुहोस् है।
हो, अब त्यो जानुहोस् त, च्याट जिपिटीमा जानुहोस् त हजुर।
च्याट जिपिटी त हामीले अर्को नयाँ खोल्न पर्यो होइन दादा?
खोल्नुहोस्। मलाई दादा उयो गर्नु है हजुरले रिक्वेस्ट यो कन्फर्म गर्नुहोस् त, गर्नुभयो?
एप्रुभ गरेँ।
एप्रुभ गर्नुहोस्, कन्फर्म गर्नुहोस्।
कन्फर्म गरेँ हजुर।
गर्नुभयो?
गरेँ दादा।
ल ठिक छ, अब हेर्नुहोस् है, म यहाँ गरिहालेँ। च्याट जिपिटीमा जानुभयो होइन?
हजुर अँ। यो आयो हजुर अँ। यो पनि आयो।
हजुर, यो आयो, यहाँ क्लिक गर्नुभयो।
हजुर अँ गरेँ।
एउटा त यो हजुरले म्याक्सिमाइजमा काम गर्नु क्या, जहिले मिनिमाइजमा गरिरहनुहुन्छ हजुरले।
हजुर।
ठिक छ। अब यहाँ गएर हामीलाई गीता टाइप इन नेपाली भनेर लेख्यौँ पहिला होइन?
अँ, त्यो पनि लेखेँ हजुर अँ।
त्यो लेख्नुभयो नि हजुरले? ल ठिक छ।
अँ, त्यो पनि लेखेँ, त्यो आयो पनि।
अब उसले हामीलाई सोध्छ के लेख्ने भनेर सोध्यो होइन?
हजुर। हजुर।
अनि हजुरले यसरी गीता परिवार नेपाल भनेर लेख्नुभयो।
अँ, यो पनि लेखेँ हजुर, यो पनि आयो।
ल यो पनि लेख्नुभयो, ल ठिक छ, उसले लेख्यो। अनि टाइप 50 टाइम्स भन्दा नि भयो, 100 टाइम्स भन्दा नि भयो हजुरले जे पनि होइन।
अँ, होइन, त्यो त जति टाइमभन्दा टाइम त हामीले तोक्ने कुरो हो।
इन वान लाइन भनेर लेख्नुहोस् है यसरी।
हजुर।
अनि यहाँ हेर्नुहोस् दादा, राइम्स भएछ त्यो, टाइम्स लेख्नु 50 टाइम्स इन।
टाइमको टाइममा राइम्स भएछ, त्यही भएर।
हो, त्यही भएर उसले बुझेन दादा। हजुर। दादा लगइनै गर्नु भएको छैन, त्यही भएर उसले नदिएको। हुन त उहाँ पछाडि दिँदैछ र पनि होइन, लगइन गर्नु होला है। यो हजुरले लगइनै गर्नु भएको छैन नि त।
हजुर, ए त्यही भएर नदिएको।
लगइन नभएरै काम भइरहेको थियो क्या दादा।
लगइन विथ गुगल गरिदिनु न।
हजुर दादा, त्यही गरिदिएँ मैले। कुन चाहिँ चलाइरहनु भएको छ दादा?
एउटा आइडी सेलेक्ट गर्नु।
हो, यो हो, यही चलाएको छु हजुर।
ल कन्टिन्यू।
ल दाजु, त्यहाँ पर्यो दाजु।
दादा लेख्नुहोस् त हजुरले।
हजुर।
मलाई भन्दा नि भयो दादा, बर्थ अफ डेट भन्नुहोस् त। ठिक छ, लेख्नुहोस्। डेट अफ बर्थ भन्ने ठाउँमा बर्थ अफ डेट भन्ने पठाएछ। ठिक छ, पुरै लेख्नु पऱ्यो नि दादा। हजुर ठिक छ।
दाजु 2025 त अलिक 2025 त अहिले चल्दैछ दाजु, अहिले
2025मा यो हाम्रो यताको लेख्नु पऱ्यो नि दादा।
होइन होइन, मैले ऊ हजुर, सरी सरी सरी, मैले नेपाली 25 लेखेको छु कि।
जन्मिनु भन्दा पर।
हजुर हजुर।
त्यसमा 57 घटाउनु न।
हजुर।
नाइन्टिन कति गर्नु न दादा अन्दाजी? 1970 कति हुन्छ होला हजुरको? 70 75 त्यस्तै कति हुन्छ?
होइन।
2025 माइनस 57, 1968 गर्नुहोस् दाजु।
1900
1968।
68। पर्खिनुहोस् पर्खिनुहोस् दादा, हजुरले नचलाउनुहोस्, म यहाँ गरिरहेछु नि है।
भएन भएन भएन।
Sorry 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 sorry.
हजुर हजुर हुन्छ।
68। अब अङ्ग्रेजी डेट भयो पक्कै पनि, त्यो मिति चाहिँ नेपाली परेछ दाजुको। सुरुमा नेपाली टाइप गर्नुभयो।
ल अब चाहिँ दिन्छ है त दादा।
ल।
अघि दिइसकेको थियो र पनि यहाँ स्किप गर्नुहोस् यसलाई।
हस् दादा। हस्।
कन्टिन्यू। 50 टाइम्स भनेर लेखौँ है त अघिको। उसले अब फेरि बुझाउनु पर्ने भयो यसलाई। लगइन गऱ्यौँ नि त हामीले, टाइप इन नेपाली। अब चाहिँ दिन्छ, छिटो लेखिहालेँ मैले है त दादा। अनि Gita 50 times in one line भनेर दिनु होला, यसरी सर दिइहाल्छ।
होइन, ठिक छ ठिक छ, म हेरिरहेको छु।
ठिक छ नि दादा, आयो नि अब।
हस्। अँ, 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 भयो भयो दादा भयो।
हजुर हजुर।
हस् दादा, जय श्री कृष्ण।
जय श्री कृष्ण दादा। ल अरू को हुनुहुन्छ?
ल अब रुकमाया दिदी।
हजुर रुकमाया दिदी।
श्री कृष्ण दादा। दादा मेरो यो टुल्स बक्स हरायो कि यो मैले हिजो त्यो गर्दै थिएँ, हाम्रो हिजो सर्टिफिकेटको थियो नि, अनि त्यो ट्रान्सपरेन्सी गरिन्छ नि, त्यसपछि मेरो यो उसमा होममा केही देखिँदैन क्या, त्यो टुल्सहरू देखिन्छ नि।
हजुर।
सेयर गरिहाल्नु, सेयर गरिहाल्नु।
ल सेयर गर्नुहोस् त दिदी, कोर्स पाउनुभयो?
भनेर कहाँ आउँछ त? हेर त मैले के आनेछु भन्नुपर्छ।
छैन दादा।
होइन।
ए मैले अघि नै दिएको छु दिदी, सेयर गरिहाल्नु न।
अँ,
छ छैन हेर्नलाई पार्टिसिपेन्टमा हेर्ने, आफूलाई कोर्स आएको छ छैन हेर्ने है।
रवि दाजुले एकदम सही कुरा गर्नुभयो ल।
हजुर दादा, यो छ नि, देखा त।
ठुलो गर्नुहोस् दिदी, ठुलो गर्नु न, म्याक्सिमाइजमा।
हजुर, एकैछिन है, यहाँ ऊ भयो। यहाँ के दादा, यहाँ आउँछ नि, यो यहाँनिर चाहिँ अब यो गर्दै थिएँ होइन, अनि यो मैले निकाल्नै जानिनँ क्या दादा।
हजुर। हो, पर्खिनुहोस् है दिदी, म कन्ट्रोल दिनुहोस् त मलाई एकछिन है, मैले एप्रुभ गरेँ एकछिन। एप्रुभ गर्नुभयो?
हजुर दादा।
रुखको त म्याकबुक हो नि?
म्याकबुक हो दिदी हजुरको?
हजुर दादा।
म्याकबुक हो। मलाई सुरुमै त्यो टेक गर्ने बेलामा अलिअलि थाहा छ कि रुकमा दिदीको म्याकबुक हो भने।
हो।
नदेखिकन विष्णु दादा थाहा हुँदो रहेछ अनि।
हो। दिदी यहाँ त्यही त त्यो एडिटको अप्सन आएन भन्नुभएको हजुरले, माथि त्यो आएन भन्नुभएको।
हजुर, यहाँनिर छ नि त, यो माथि लाइन टुल्स बक्सहरू आउँथ्यो नि, त्यो खोल्दाखेरि चाहिँ आउँथ्यो होइन, अनि त्यो गर्दै।
यहाँ पोजिसनमा यहाँ हेर्नुहोस् दिदी, हजुरले अहिले के गर्नुहुन्छ त्यहाँ, के गर्ने काम चाहिँ?
हजुर। मेरो यसलाई यो ट्रान्सपरेन्सी अलिक मिलाउनु छ, अनि म यो उनी बनाउने भन्ने यहाँ लेयरमा आएन कि दादा माथि।
हो।
हिजो म कति ट्राई गरेँ गरेँ, मेरो चाहिँ यही हो, अरू चाहिँ जति चल्यो त्यति आउने हो।
यो अहिले म्याक्सिमाइजै भइरहेछ दिदी हजुरको, पुरै फुल म्याक्सिमाइज भइरहेछ।
मेरो यो यहाँनिर चाहिँ भएको जस्तो लाग्छ दादा होइन, ट्रान्सपरेन्सी।
एकछिन है दिदी, यहाँ होममा जाउँ त के हुँदो रहेछ एकैछिन।
यो।
पर्खिनुहोस् है, एउटा म यहाँ बनाएर हेरिहालौँ के भएछ। त्यहाँ के गर्दा आएन त, अरू बेला त आउँछ होला नि। एकछिन। माथि रिप्लेस र पोजिसन मात्रै छ।
हो, त्यही भयो कि दादा। कहिले त्यो पोजिसन आउँछ अनि त्यो अर्को नै आएन।
एउटा एड गरेर हेर्नुहोस् त दाजु अपलोडबाट।
कुनै एउटा फोटोलाई लियौँ है त हामीले दिदी।
लगाउन आइहाल्यो त।
अनि आयो त अहिले त दिदी।
त्यो टेक्स्टमा किन आएन भन्ने कुरा।
त्यो
टेक्स्टमा चाहिँ आएन भन्नुभएको
हजुर दादा, त्यो मैले सर्टिफिकेटकै बनाएको हो नि त, अनि
हो?
अब
त्यहाँ त हामीले
टेक्स्टमा चाहिँ त्यो आएन कि।
दाजु यसो गर्नु न एकचोटि त्यो टेक्स्ट भएको ठाउँमा चाहिँ
टेक्स्टमा चाहियो नि त हामीलाई होइन? टेक्स्टै लिएर यहाँ राखौँ त एकचोटि दिदी, त्यो कहाँ छ टेक्स्ट?
होइन, त्यही टेक्स्टमा ब्ल्याङ्क पेपर राखिदिनु न, ब्ल्याङ्क कलर, व्हाइट कलर राखिदिनु त एकचोटि।
हजुर।
कलर त्यसमा कलर पनि राख्नु क्या।
त्यो श्री कृष्ण म भन्छु है, त्यो किन आएन भनेपछि दिदीले पहिल्यै लक गरेर राख्नु भएको छ नि, कहाँ त्यो ट्रान्सफर घटाएर पो लक गर्ने हो त दिदी। जाम त दादा, पहिलेकै पेजमा जाम त।
त्यो हेर्नु, त्यही ओपन गर्नु त।
कुन चाहिँ भन्नुभयो दिदी?
अहिलेको नेपाल गीता परिवार नेपाल।
अघि अघि नै अघिकै पेज देखाउनु त दादा। हो, यहाँ लक गर्नु भएको छ क्या
हो,
ए लक गर्नुभएको छ दिदीले?
दिदीले पहिले। हो।
यो सबै लक छ र?
उम्, उम्, उम्।
ए हो जस्तो लाग्यो दादा।
ल लक खोल्नु, म त हाइलाइट भएको भएर लक भएन जस्तो लागेको थियो।
एकदम ल, प्रभा दिदीले नि प्रो भइसक्नुभयो। ठिक छ एकदम।
अफिसमा बसेर चलाइ थिएँ एकछिन टाइम हुँदाखेरि अनि।
हो, ठिकै भन्नुभयो दिदीले दादा, एकदम दिदीको त्यो प्रेजेन्स अफ माइन्ड त एकदम राम्रो रहेछ। हो, यहाँ हेर्नुहोस्, यसलाई अनलक गर्नु पऱ्यो नि त दिदी, नत्र कहाँ आउँछ त? लक गरिसक्नु भएको रहेछ हजुरले।
ए, उसो भए त मेरो सल्भ भयो उसो अलिअलि त दादा, अरू त।
अब त यहाँ यो हेर्नु न, अब यहाँ गएर हजुरले ट्रान्सपेरेन्सीमा अब त घटाउनु पाइयो नि त।
उम्,
ए यहाँ हेर्नु नि,
ओके दादा।
अलिअलि सल्भ होइन दिदी, 100% सल्भ भयो अहिले।
100% नै सल्भ भयो नि दिदी यो।
भयो भयो दादा भयो। हिजो त उयो गर्ने आएन कि।
हजुर हजुर।
टाइम हुँदाखेरि यसो यो खुल्लै हुने भयो भने दिउँसो पनि टाइम हुँदा म गरिरहेको हुन्छु, अनि अलिकति अरूमा भन्दा यसमा अलिकति फरक छ नि त यो कमान्डिङ र उ गर्ने गरेर, त्यही भएर दादा। Thank you.
हो।
तालचाल लगाइदिने अनि ढोका खुलेन भन्न पाइन्छ? पाइँदैन नि दिदी।
त्यो तालचा लगाएर खुलेन भन्ने नै आएन नि दादा, फ्यामिलियरै हुँदैन रहेछ, जति फ्यामिलियर हुन चाह्यो त्यति मात्रै।
ल ठिक छ, ठिक छ। ल बद्री दाजु हात उठाएछ दाजुको धेरै पछि। ल दाजु,
राजेन दादा, त्यो मेरो नम्बर चेन्जिङ आएको छैन, हजुरले एकचोटि गरिदिनु होला।
हजुर दिदी, म त्यहाँ पठाएको छु मैले हजुरलाई, म उयो दिनेछु है दिदी अपडेट।
हस् दादा।
हजुर दादा, बद्री दादा।
ल बद्री दाजुको भन्नुहोस् त।
दाजुको यहाँनिर एउटा मैले फाइन्डिङ के पाएँ भने नि दाजु हेर्नुहोस् है, एउटा कुरा त कृष्णार्पण मस्तु चाहिँ त्यो बाहिरको हाम्रो बोर्डरमा बस्यो, त्यो बोर्डरमा बस्नु भएन एउटा त्यो है। अर्को भनेको स्टार्टिङको गीताको गीत जति बोर्डरमा छोएको छ अवसरमाको माले त्योभन्दा छोडेको छ अलिकति, हेर्नुहोस् है। अब यो सानो सानो कुराहरू हामीले ख्याल गर्नु पर्यो। यसलाई मिलाउनुहोस् त, त्यसलाई अलिकति सेन्टर लिनुहोस् त।
दादा एप्रुभ गर्नुहोस् त, हजुरले गर्नुभयो? बद्री दादा,
माइक खोल्नु न दाजु।
बद्री दादा,
बद्री दाजु माइक खोल्नु त, माइक बन्द छ। खै।
नेटको प्रब्लम हो कि के हो उहाँको? बद्री दादा,
दाजु सुन्नु भएन, माइक खोल्नु न।
हजुर दादा।
ल, अघि मैले भनेको कुरो सुन्नुभयो?
अहिले सुनेको छैन दादा, एकचोटि रिपिट गर्नु पर्यो।
ए अँ, हेर्नुहोस् एउटा कुरो दाजुको यो उसमा प्रमाणपत्रमा दुईटा कुरो मैले चाहिँ पाएँ है त।
हजुर।
एउटा कृष्णार्पण मस्तु बोर्डर लाइनमा बस्यो, त्यो बोर्डर बस्नु भएन है।
हजुर। हजुर हजुर।
मस्तुसँग मास्लो जुन मितिको डेट छ त्यो सेन्टर मिलेको छैन, त्यसलाई ख्याल गर्नु होला एउटा, होइन।
हजुर।
पछि गएर अर्को भनेको हजुरको जुन स्टार्टिङ गीता परिवारको गी स्टार्ट हुँदाखेरि जुन बोर्डर लाइनमा टच भएको छ त्यो पछि अवसरमा छ, त्यसको अन्तिम हेर्नुहोस् त लाइनको अन्तिम त्यो अवसरमा अलिकति ग्याप देखियो दाजु।
हजुर। हजुर।
दुवैतिरको ग्यापको ब्यालेन्स चाहिँ हामीले मिलाउनु पर्छ है, त्यसलाई त्यो मिलाउनु होला। राजेन्द्र दाजुले एक्सेस मागिरहनु भएको थियो, एकचोटि दिनु त उहाँलाई दाजु।
एप्रुभ गर्नुहोस् त दादा।
मैले दिइसकेँ, दिइसकेँ।
दिनुभयो? अँ, र पनि भएन दादा, यो हुन्छ, उहाँको नेट स्लो छ दादा, कामै गरेन। हुन्छ, त्यो गर्नु होला दादा, अलिअलि माथि लगेर राख्नु होला, त्यो एडजस्टमेन्ट गर्नु।
यो अनि मलाई चाहिँ यो स्वामीजीको यो फोटोलाई राउन्ड गर्न खोजेको यो चारपाटे नै आयो।
दादा क्लिक गर्नुहोस् त, फोटोलाई क्लिक गर्नुहोस्। दादा यो उहाँले क्यानभामै खोल्नु भएको छैन क्या, त्यही भएर मैले यो चलाउनै छोडेँ।
ए दाजु यो त फोटो
होइन,
यो चाहिँ फोटोमा कसरी एडिट गर्नु?
चलाइरहनु भएको छ दाजु।
फोटो नै सेयर गरेर देखाउनको लागि हो। यो जुन यसलाई राउन्ड गर्नलाई चाहिँ मैले सिक्न खोजेको चाहिँ यो राउन्ड गर्न आएन।
पहिला क्यानभामा जानु न दादा। हजुर, म चाहिँ मेरो किन चल्दैन भन्छु यहाँ।
अब फोटोमा त कहाँबाट सकिन्छ दाजु।
हजुर, क्यानभामा जानुहोस् त एकैछिन है, मिनिमाइज गर्नु,
ए,
मिनिमाइज गर्नु यसलाई। दादा एन्टायर स्क्रिन सेयर गर्नु, हजुरले फोटो सेयर गर्नुभयो क्या, फेरि गर्नुहोस् है, हजुरले फोटो नै सेयर गर्नुभयो। एन्टायर स्क्रिन सेयर गर्नुहोस् त, सेयरमा जानुहोस् अनि एन्टायर स्क्रिन सेयर गर्नुहोस्।
गरेँ दादा।
स्क्रिन सेयर गर्नुभएको हो?
हजुर।
फेरि पनि इमेज आयो, यसलाई मिनिमाइज गर्नुहोस्।
मिनिमाइज गर्नुहोस् त। ल ठिक छ, ठिक छ दादा। अब गुगल क्रोमबाटै खोल्नुहुन्छ नि हजुरले, होइन?
हो।
ल पर्खिनुहोस्, कुन चाहिँ चलाउनुहुन्छ? ल अब यहाँ यसैमा गर्नु भएको छ नि क्यानभामा?
अहिले क्यानभा त यसबाट गरिरहेको छु।
दादा क्यानभा जहाँबाट गरिरहनु भएको छ त्यही, हजुर ठिक छ, यसबाट हो।
होममा जानु न दाजु, होममा त्यही अहिलेको डिजाइनमा जानु न, त्यो थ्री लाइनमा जानु त। कसले राजेन्द्र दाजु चलायो?
हजुर दादा।
ए त्यसपछि त ब्यानर निकालिदिनु।
पर्खिनुहोस्, उहाँको होम खोलिएकै छैन, पर्खिनु दादा, मैले यहीँ हजुरलाई त्यही अपलोड गरेर देखाइदिएँ, पर्खिनुहोस् है। हेर्नु यहाँ हजुरको त्यो कहाँ राख्नुभएको छ स्वामीजीको?
त्यहीँ छ।
एकछिन एकछिन दादा है त, म यहाँ चलाउँदैछु, हजुरले नछुनु होला।
हस्।
अब यो माथि देख्नुभयो, यो कर्नर राउन्डिङमा गएर यसलाई 100 गर्नु न,
म देखेँ। ए।
अनि यसलाई सानो गरिदिनुहोस्। यहाँ हेर्नुहोस् है, भइहाल्यो त अनि यहाँ।
अनि अहिलेको जुन त्यो सेन्ट्रल लाइन मिलेको छैन भन्नुभएको थियो नि विष्णु दादाले।
दाजु त्यही डिजाइन एकपल्ट निकाल्नु न होममा गएर।
हजुर हजुर, एकछिन म उहाँको एकछिन खोलिहालेँ है दादा, पर्खिनुहोस्।
दाजु होम क्रिएटमा हाइलाइट भयो जस्तो छ अहिले।
हजुरले बनाउनु भएको डिजाइन कुन चाहिँ हो? यो होइन?
तिन नम्बरको।
3 नम्बर।
दाजुले फोटो पनि क्यानभाबाट बनाएर पठाउनु भएको रहेछ पो, धेरै उज्यालो आएको रहेछ। मलाई त्यो मिलाउनै गाह्रो भयो नि फेरि फोटो।
क्यानभाबाट ब्याकग्राउन्ड हटाइदियो।
म हटाइहाल्थेँ नि ब्याकग्राउन्ड दाजु, धेरै टल्क्यो कि पछि मैले एडजस्ट गर्दाखेरि।
हो दादा, यो छ नि यहाँ हेर्नुहोस् है, यो राउन्डमा गएर यहाँ यसलाई हजुरले यसरी राउन्ड राखिदिनु भयो भने। अरू के भनिरहनु भएको थियो दादा?
अनि लाइनिङको कुरा गर्नुभएको थियो नि दादाले, यो सेन्टर भएन, यो डेट सेन्टरमा छैन, अनि माथि पनि लाइनिङ मिलेन भन्नुभयो।
हो, त्यो यहाँ हेर्नुहोस् है, जस्तो एउटा त यो जुन छ नि ओम श्री परमा कृष्णार्पण मस्तु एकदम मुनि राख्नु भएको छ नि त हजुरले बोर्डरमा होइन?
हजुर।
अनि यसलाई अलिअलि माथि, अब यो पनि धेरै ठुलो राख्नुभयो क्या हजुरले यो साइनहरू, साइनलाई अझै सानो गर्ने अनि यसलाई अलिअलि माथि सार्ने दादा।
त्यसलाई त म मिलाउँछु। त्यो लाइनिङको लाइनिङ सिधा चाहिँ कसरी यो लाइनिङमा छ कि छैन भन्ने कुरो चाहिँ कसरी पत्ता लगाउने?
लाइनमा छ कि छैन भनेर त हेर्नु न, यहाँ अहिले यसरी आउँछ नि त, यहाँ हेर्नुहोस् न। यसलाई अलिक भित्र राख्ने म्याटरलाई होइन?
हजुर।
अनि त्यसपछि हामीले हिजो मिलाएको जस्तै हो दादा, यसको अलिकति यो पनि मिलाउनु पर्ने हुन्छ, अलिक ठुलो भयो हजुरको यो, यसलाई घटाइदिनुहोस्।
हजुर।
28.5मा राख्नु भएको छ नि, अलिक ठुलो भयो। यसलाई सानो गर्नुहोस् त दादा, यहाँ क्लिक गर्नुहोस् त। हो, यहाँ हेर्नुहोस् है, अब अलिक माथि राख्ने यसलाई।
दादा यो म मिलाउँछु। यो जुन लाइनिङ गीता परिवारको चाहिँ लाइनिङ एउटै लाइनमा छैन।
गीता परिवारको लाइनिङ भन्नाले यहाँ हेर्नु ल दादा, यो जो छ नि लोगो, यो लोगोलाई हजुरले यहाँ ल्याएर राख्नुहोस्। हेर्नुहोस् है पहिला, ठिक छ, यो ठाउँमा भए पनि केही फरक परेन। यो माथि हेर्नुहोस्, एउटा लाइन देख्नुभयो हजुरले यसरी मिलाउँदा?
हजुर।
त्यो माथिपट्टिको मिल्यो भनेर इन्डिकेट गर्छ होइन? अनि यो मुनिको चाहिँ यहाँ हेर्नुहोस् है, यो अहिले एउटा लाइन आएको आएन, यहाँ हेर्नुहोस् एकछिन, हो यहाँ आयो नि लाइन।
आयो। आयो।
अब दुईवटा बराबर भयो होइन? त्यसै गरी अब यो गीता परिवार नेपाललाई पनि यहाँ हेर्नुहोस् है, यो त हजुरले यसलाई मिलाउनु होला पछि, म यसलाई मात्रै मिलाउँछु। गीता परिवार नेपाल जुन छ नि दादा, त्यो सेन्टरमा छैन।
हजुर।
हजुरले यहाँ पोजिसनमा गएर हेर्नुहोस् है, पोजिसनमा गएर अहिले भर्खर जुन गीता परिवार नेपाल लेख्नु भएको छ नि,
दाजु त्यो पनि लक छ, लक छ, गीता परिवार नेपाल लक छ जस्तो छ।
लक छ दादा, हो त्यही भएर मैले यहाँ एकछिन यहीँबाट उहाँलाई गरिदिएको अनलक।
त्यसलाई यहीँबाट अनलक गरिदिइहालौँ न यो।
एकछिन हेर्नु है दादा, अब यो गीता परिवार नेपाललाई यसरी हामीले हटाउँदाखेरि यहाँ लाइन आउँछ नि, हेर्नुहोस् त, अहिले लाइन आएको आएन। अनि यहाँ 2.3 2.3 दुईतिर ठिक्क 2.3 को स्पेस छोडेको छ नि।
बराबर।
अब यो सेन्टरमा हुन्छ क्या दादा, हेर्नुहोस्।
दाजु, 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 राजन दाजु, यसमा मैले एउटा कुरा एड गरिहालेँ, हेर्नुहोस् है।
हजुर।
मैले अघि नै त्यो क्रपको कुरा यहाँ आउँछ, हेर्नुहोस्।
हजुर।
यहाँनिर के छ भने गीता परिवार नेपालको चाहिँ एकपल्ट त्यहाँ दाजु हाइलाइट गरिदिनुहोस् त गीता परिवार नेपाललाई। हो, टेक्स्ट के छ भने टेक्स्टको लाइन सिङ्गल छ, तर बनेको ब्लक के छ त्यहाँ डबल छ। यसको मतलब के हो भने उहाँले एकपल्ट इन्टर दिइसक्नुभयो, त्यहाँ इन्टर दिएको कारणले त्यस्तो भयो। त्यसलाई घटाउनु त्यस्तो घट्दैन दाजु, त्यहाँनिर बिचमा क्लिक गरिदिनुहोस् त गीता परिवार नेपालको पछाडि गर्नु त, अनि त्यसलाई इन्टर गरेर ब्याक स्पेस नेपालको लास्टमा एकपल्ट इन्टर, अब दुईपल्ट ब्याक स्पेस गर्नुहोस्।
हजुर।
अझ होइन भएन, तलमा आउनुहोस्, यहाँ तल्लोमा क्लिक गर्नुहोस्, अब ब्याक स्पेस गर्नुहोस्, अब फेरि तल्लोमा क्लिक गर्नुहोस्, त्यो ब्लकको तलमा जुन हाइलाइट भएको छ तल क्लिक गर्नु, अब त्यहाँ क्लिक गर्नु, अब फेरि ब्याक स्पेस गर्नुहोस्। ल हेर्नुहोस्, अब यो सिङ्गल हेर्नुहोस् है, त्यहाँ बाई मिस्टेकले के भएको छ भने उहाँले चाहिँ टाइप गर्दाखेरि नेपाल पछि एकचोटि इन्टर गरिदिनु भयो। इन्टर गर्दा के भयो भने तल्लो पनि लाइन उसले क्रिएट गर्यो, तर अहिले के भयो भने हाम्रो जति गीता परिवार नेपालको लाइन हो त्यो मात्रै हाइलाइट भएको छ। हेर्नुहोस्, अहिले डबल लाइन हाइलाइट भएको थियो नि। हो
अहिले डबल थियो, अहिले सिङ्गल भयो।
हजुर,
अहिले डबल थियो, अहिले सिङ्गल भयो।
अहिले सिङ्गल लाइन भयो। यसले के भयो भने हाम्रो त्योभन्दा तल्लो टेक्स्टलाई पनि छोप्यो, तल्लो टेक्स्टलाई हामीले हाइलाइट गर्न सकेनौँ। अहिले तल्लो टेक्स्ट मतलब देखियो, यो पनि क्लियर आफ्नो एउटा सिङ्गल लाइन लियो यसले, है, त्यो ख्याल गर्नु होला।
हजुर। हजुर।
हजुर दादा, अरू यसरी मिलाउनु होला दादा है।
हजुर, अरू
माथिको सबैभन्दा पहिला माथिको मेन त यो मिलाउनु पर्यो है त, किनभने यसैलाई हामीले इन्डिकेट गरेर यो पनि यसरी नै यस्तै भएको छ दादा, यहाँ पनि एन्टर हान्नुभएको छ उहाँले जस्तो लाग्छ।
अब त्यहाँ पनि इन्टर भएको छ हो, त्यसलाई पनि सिङ्गल तल क्लिक गर्नु नि, ब्याक स्पेस गरिदिनु, पहिला लक हटाउनु।
हो, यो पनि लकै छ फेरि दादा, त्यो पछाडिको मात्रै लक गर्नुपर्ने हो, अरू त लक गर्नु पर्दैन नि होइन? यो त ठिकै छ, परमात्मालाई चाहिँ लक गर्नुभएको छ।
हस्,
होइन, परमात्मा नै नमः दाजु, तल छ।
त्यो पछाडिको मुनिको गीता परिवार नेपाल छ नि, त्यो मात्रै नहल्लियोस् भनेर लक गरेको, अरू त हामीले मिलाउनु पर्ने हुन्छ नि त।
यसलाई यीबाटै अनलक गर्न मिल्छ दादा?
मिल्छ मिल्छ, त्यहाँ माथिबाट क्लिक गरेर
अँ, त्यहीँबाट मिल्छ दादा, तर त्यसको लेयरै सेलेक्ट गर्नु सकेको छुइनँ नि त मैले। लेयर सेलेक्ट
ए
होइन लेफ्ट होइन लेफ्ट क्लिक गर्नु न दाजु, राइट क्लिक गर्नु न, सरी।
गर्नुहोस् त। अँ, सेलेक्ट गर्नुहोस्।
पोजिसनमा जानु त। अब भयो,
हो,
पोजिसन हेर्नु दाजु चाहिँ।
त्यही भएर दादा यहाँ यताबाट खोज्नु सजिलो हुन्छ क्या, त्यहाँ कुन चाहिँ लेयर भयो भनेर थाहा पाइँदैन। अनि हजुरले यहाँ सर्च गर्नु त, अब यहाँ ओम श्री लेखेको कहाँ छ? परमात्मा नै एकैछिन है, यहाँ छ नि होइन?
आयो आयो।
अब यसलाई अनलक गर्नुहोस् यहाँबाट।
ठिक हो दाजु, त्यही हो त्यही हो, लकको दुईवटा पोजिसन हुन्छ। फेरि क्लिक गर्नु नि दाजु, अलरेडी लकमै छ जस्तो छ, फेरि क्लिक गर्नु त्यहाँ।
हजुर गर्नुहोस् दादा, अनलक गर्नुहोस्, लकै छ त्यो।
त्यसलाई त्यहाँ एरो छ नि, त्यस एउटा सिम्बल छ नि परमात्मा नै नभएसम्म क्लिक गर्नु न त्यसलाई। हो, त्यहाँ क्लिकै भएको छैन।
भयो
लक भयो यो, पर्खिनुहोस् पर्खिनुहोस्,
अब अनलक गर्नु।
अब अनलक हुन्छ, पर्खिनुहोस्।
अब हुन्छ, अब हुन्छ।
हो ल।
दुईवटा पोजिसन हुन्छ हेर्नुहोस् है, कहिलेकाहीँ के हुन्छ भने सिङ्गल ताला लाग्छ है, कहिले डबल ताला लाग्छ। डबल ताला लाग्दाखेरि के भने त्यो हामीले चाहिँ अहिले लेयरमा गएर त्यसलाई ओके गरेपछि मात्रै त्यतापट्टि अनलक गर्ने अप्सन देखाउँछ, त्यो पनि छ है, गर्नु होला, नत्र कहिलेकाहीँ भइदिँदैन फेरि अनलक।
पहिला दादा, पहिला सबैभन्दा पहिला यो माथिकोलाई गर्नु होला सेन्टरमा होइन? अनि यही यसैलाई हेरेर यही सेन्टरमा आएपछि यो अगाडिको सेन्टरमा आइसकेपछि अरू सबै सेन्टरमा ल्याउनु होला हजुरले, त्यो गर्नु होला है त।
ल अब के त अझ हात उठिरहेछ है, ल तारा दिदीको हात उठिरहेको छ, ल तारा दिदी।
दाजु यो मेरो थोरै
हजुर भन्नुहोस् दिदी।
थोरै म सेयर गर्छु र यो मेरो यो डिलिट भएन ए इरेज भएन कि दाजु, यो ठाडो यो एउटा उ थियो नि स्तम्भ के भन्छ।
ए त्यो हामीले ग्र्याब गरेको थियौँ नि त दिदी,
हजुर।
ग्र्याब गरेको थियौँ क्या। ल ठिक छ, गर्नुहोस्, ठुलो गर्नुहोस्।
कता भयो नानी, छोड न।
पर्खिनुहोस् दिदी, पर्खिनुहोस् पर्खिनुहोस्, कन्ट्रोल दिनुहोस् त दिदी, दिनुभयो?
हजुर दाजु।
अँ यो छ नि, यसलाई त पहिला कन्ट्रोल जेड गरेर पहिलाकै फोटो ल्याउनुहोस् दिदी यहाँ होइन?
हजुर हजुर।
हो, अब यहाँ हेर्नुहोस् है, अब यसलाई सेलेक्ट गरेर हजुर एडिटमा जानुहोस् होइन?
हजुर। ए, यसलाई चाहिँ एडिट गर्नुपर्छ दाजु पहिला?
अनि एडिट गरेर नि यहाँ हेर्नुहोस्, यो हामीले इरेज गरेको होइन नि दिदी, ग्र्याब इरेज गर्दाखेरि के भयो भने त्यो पुरै पछाडिसम्म इरेज गरिदियो क्या उसले, ब्याकग्राउन्ड पनि लगिदियो होइन?
हजुर हो।
अनि अब यहाँ
यो साइडमा के पेज ओपन भइरहेछ दिदीको, यसलाई मिनिमाइज गर्नु न, यो के ओपन भइरहेछ, एक्स्ट्रा पेज आइरहेछ।
यो के ओपन भयो? के ओपन भयो भयो।
पर्खिनुहोस् पर्खिनुहोस् दिदी, हुन्छ, हो ठिकै छ। यहाँ हेर्नुहोस् दिदी, अब यो जुन ब्रस लिनुभयो नि,
हजुर
यो ब्रसले यसरी यसरी माथि जुन हामीलाई चाहिएन नि, यहाँ हेर्नुहोस् है,
हजुर हो।
हो यसरी गर्नु होला। अनि यहाँबाट ग्र्याबमा जानु होला।
हजुर। पहिला क्रप गर्ने दाजु अनि बल्ल
क्रप होइन दिदी, ग्र्याबमा गयौँ नि हामी, एडिटमा गएर हेर्नु न, ग्र्याबमा गयौँ, अनि ग्र्याबमा गएर यहाँ हेर्नुहोस्, अब यो हट्यो, अब यसलाई डिलिट गरिदिनुहोस्, देख्नुभयो?
ए क्रप गर्ने पहिला। ए हुन्छ दाजु।
यसमा एउटा थाहा पाउनुपर्ने कुरा, बुझ्नुपर्ने कुरा के हुन्छ भनेदेखि, जस्तो कि एउटा इमेजको अगाडि अर्को इमेज छ र त्यो इमेजलाई डिलिट गर्नु पर्यो भने कतिपय अवस्थामा चाहिँ हामीले त्यसलाई इरेज गर्दाखेरि पनि पछिल्लो इमेज डिलिट हुँदैन। कतिपय अवस्थामा चाहिँ के हुन्छ भने हामीले डिलिट गरिरहेको इमेज चाहिँ पछिल्लो इमेज र अघिल्लो इमेज एउटै हो भनेर क्यानभाले बुझ्छ। त्यो के कारणले भन्दा फोटोको रिजोल्युसन कम भएको कारणले हुनसक्छ, अन्य कारणले हुनसक्छ। कतिपय अवस्थामा चाहिँ इरेज गर्न पनि पाइयो, इरेज गर्दाखेरि पनि पछिल्लो इमेज डिलिट हुँदैन। यो केसमा के भयो भने इरेज गर्दाखेरि मन्दिरको जुन त्यो गजुरको यो छाना छ, छाना पनि इरेज भयो। त्यस कारणले हामीले यो अवस्था आयो भने इरेजको ठाउँमा के गर्छौँ भने त्यो पार्टिकुलर इमेज हामीलाई चाहिएन भने त्यसलाई हामीले ग्र्याब गर्छौँ र डिलिट गर्छौँ।
अब हेर्नुहोस् है, अब इरेजमा जाँदाखेरि हेर्नुहोस् है त, अब जस्तै यो माथिको होइन, अब यो झन्डा एकचोटि झन्डालाई नै इरेज गरेर देखाउँ है त। यहाँ हेर्नुहोस्, अब हुन त अब हामीले यसरी झन्डा इरेज गरेको हो नि, तर उसले चाहिँ के गर्छ भने पछाडिको
पछाडि पुरै ब्याक ए डिलिट।
अब पुरै ब्याक नै पुरै त्यो लगिदिन्छ। अहिले चाहिँ भएन, अहिले भएन, हेर्नु।
अहिले भएन, ल हेर्नुहोस्, यो झन्डाको केसमा भएन यो कुरो।
अहिले भएन। हामीलाई चाहिएको चाहिँ यस्तै नै हो होइन, त्यो चाहिँ ट्राई गर्नुपर्छ दिदी।
झन्डाको केसमा मैले भनेको कुरो इम्प्लिमेन्ट भयो।
अब यसरी इरेज गर्दाखेरि ग्र्याब नगरिकन गर्नु सक्यो भने इरेज गर्नु होला। इरेज गर्दाखेरि एकदमै सेतो आयो पछाडिको, उसले हाम्रो ब्याकग्राउन्डलाई पनि लगिदियो भने चाहिँ फेरि कन्ट्रोल जेडमा गएर ग्र्याब गर्नु होला त्यतिखेर।
हुन्छ, त्यो ग्र्याब गर्नलाई कसरी दाजु? यहाँ अप्सन त मैले के पनि दिएँ, कतानिर हो र?
दिदी यहाँ हेर्नु नि, हेर्नुहोस् यहाँ एडिटमा जानुभयो नि होइन, एडिटमा गएपछि यो म्याजिक स्टुडियो खोलिन्छ नि।
एडिटमा जाने? एडिटमा गएर। हजुर।
यहाँ हेर्नुहोस्, BG remover, BG generator, magic eraser, अनि यहाँ यो साइडको यहाँ खोल्नुहोस् क्या दिदी।
हजुर।
यहाँ हेर्नुहोस्, यहाँ भित्र लुकेको हुन्छ। यहाँ हेर्नुहोस्, यहाँ म्याजिक ग्रेप पाउनुभयो,
ए, ग्र्याब टेप। म्याजिक ग्र्याब, हजुर।
क्लिक गर्नुहोस्, त्यहाँ क्लिक गर्नुहोस्। हो, अब क्लिक गरेर अब हामीलाई के चाहियो त्यहाँ केही एउटा ग्र्याब गरेर देखाउनुहोस् त। अहिले सायद त्यहाँ ग्र्याब गर्ने ठाउँै छैन, केही छैन है त। त्यहाँ केही त्यस्तो अगाडि छेकियो भने त्यो चाहिँ ग्र्याब गर्नु होला हजुरले,
हजुर।
नत्र भने अहिलेको लागि यहाँ यति ग्र्याब गरेर देखाउनु न, यति मात्रै चाहियो भनेर एकचोटि कुनै एउटा गर्नु न।
हुन्छ दाजु।
त्यो चाहिँ डिलिट हो दिदी, त्यहाँ नजानु होला।
मैले यो डिलिट गरेको त।
हजुर।
हुन्छ दाजु, म ट्राई गरेर अनि भरे त्यति हो मेरो
हस् दिदी,
ल ल, अब कसको हात उठ्यो?
नौलेज।
खेमराज दाजुको। ल।
दादा मेरो पनि स्क्रिन सेयर गरेर देखाइसक्यो नि, अघि भनेको यहाँ गरेको भएन।
गर्नुहोस् दादा।
स्क्रिन सेयर भयो दादा?
राजेन्द्र दाजु आज हजुर रहनुहुन्छ नि है?
अँ, म छु दादा।
म निस्केँ ल, मलाई अलिक काम।
हुन्छ हुन्छ दादा।
दादा।
अनि भोलि चाहिँ हाम्रो अन्तिम क्लास है, यहाँहरूले बुझ्नु होला। भोलि एक सौ अब यो क्लासको अन्तिम दिन, बाँकी कुराहरू हामी पर्सनली अथवा क्यानभामा जे जति आउँछ त्यो अनुसारले लिउँला। अब नेक्स्ट विकबाट हाम्रो रेगुलर बिहानको पारायण भएको हुनाले त्यो सम्भव अलिक हुँदैन पनि। अब सिक्ने पर्ने कुराहरू मोटामोटी हामीले सिकिसकेका छौँ, सिकाइसकेका छौँ जस्तो लाग्छ। बाँकी कुरा क्यानभामै सेयर गरौँ, त्यसैलाई त्यही अनुसार गाइड गर्दै जाउँला है त। हस्, जय श्री कृष्ण।
जय श्री कृष्ण दादा, धेरै धेरै धन्यवाद दादा, यति सिकाएकोमा। हामी यो जान्दै नजाने कुरा थियो।
हजुर दादा, के भन्नुभयो?
राजेन्द्र दादा, मैले स्क्रिन सेयर गरेँ होइन?
हजुर।
हो, यो मैले यो यहाँभित्रको एउटा चिज ग्राब गर्न खोज्दाखेरि दादा यो पुरै सिलेक्ट भयो क्या, यो लेटर हेडको होइन।
हो, अनि ब्रसले गर्नु न दादा, ब्रसले, क्लिकले नगर्नु न, हजुरले ब्रसमा जानुहोस् त।
मैले यहाँ यहाँ ब्रसमा जाने दादा?
अँ, अब त्यहाँ ब्रस ठिक्क चलाउनु न, कति कति कुन ग्र्याब गर्नु छ हजुरलाई?
मैले जस्तै
हो हो हो, अब गर्नुहोस्।
हो, यो एउटा। अब ग्राब गर्ने दादा?
अब ग्र्याब गर्नुहोस्। अब हेर्नुहोस् त दादा, ठिक्क तान्नुहोस्।
ए भयो दादा, धन्यवाद धन्यवाद।
भयो हो, होइन ठिक छ दादा, त्यहाँ अप्सन हुन्छ कि हजुरले क्लिक गर्दा पुरै सेलेक्ट हुने भयो होइन।
यो नजाने 3 घन्टा लाग्यो दादा हिजो मलाई। हजुर हजुर।
हजुर।
हस् हस्, जय श्री कृष्ण दादा।
जय श्री कृष्ण दादा।
दादा, फोटो भएन भने फोटो त्यसै तान्न सक्ने रहेछ है।
हो दादा।
रवि दादाले पनि नयाँ कुरा सिक्नु भयो नि दादा।
आफ्नै फोटो त तान्नु। सिकेँ नि, तपाईँले क्वेसन सोधेपछि मैले सिकिहालेँ नि हो।
अँ,
खेमराज दादाले धेरै सिक्नु भएको छ क्या।
उहाँ चलिरहन्छ,
हजुर।
अलिअलि सिक्दैछु।
उहाँ पनि रिटायर हो, म पनि रिटायर हो।
खेमराज दादा प्रो हुनु भइसक्यो।
प्रभा दिदी, हाम्रो प्रभा दिदी, अघि प्रभा दिदीले एकदमै राम्रो उयो गर्नुभयो होइन।
हामी एकछिन एकछिन गर्छौँ। प्रभा दिदी झन् एकदम राम्रो।
त्यो हाम्रो तारा दिदी पनि, तारा दिदी पनि फास्ट रहेछ है।
खेमराज दादा प्रो हुनु भइसक्यो, तर हामीलाई धेरै धेरै आभार हाम्रो राजेन्द्र दादा र विष्णु दादाले यति गरे हामीलाई सिकाउनु भयो। अब हामीले कति दादा एउटा कुरा हामीले जस्तो आनन्द उत्सवहरूमा त्यो बनाउँछौँ नि ग्रेटिङ्सहरू, त्यो पनि एउटा सिक्न पाए हुन्थ्यो।
अनि यसै गरेर सिक्ने हो होइन दादा?
हजुर दिदी, अनि यति जानिसकेपछि त बनाइसक्नुहुन्छ नि त्यो पनि आनन्द उत्सवमा।
त्यो एउटा अलिकति धेरै आइडिया त भयो, अब हामीले त्यति फ्यामिलियर भइसकेको छैन, योसँग फ्यामिलियर हुँदैछ।
हजुर, जति प्र्याक्टिस गर्नुहुन्छ त्यति आइडिया हुन्छ क्या, जति प्र्याक्टिस गर्नुहुन्छ।
यस
प्र्याक्टिस
त्यसको लागि चाहिँ एकदम
दाजु।
गरेपछि मात्रै थाहा पाउँछ यो भएन।
धेरै धेरै आभारी हाम्रो दादा दुईजनालाई चाहिँ मनैदेखि।
होइन दिदी, अब यहाँ सुन्नुहोस्, हजुरहरूलाई अब हामी भन्यौँ नि पहिला विष्णु दादाले भन्नुभयो यहाँ भनौँ न हामी पनि त्यस्तो सिकेर आएको त होइन, होइन, हामी पनि यसरी युट्युबमा भिडियोहरू हेरेर सिकेको हो।
तर हाम्रो लागि त यो धेरै धेरै ठुलो कुरो हो दादा, यो त धेरै ठुलो हो नि हाम्रो लागि।
तर हजुरहरूलाई सिकाउने क्रममा हामीहरू अझै पनि सिकि नै रहेछौँ क्या दादा, धेरै कुराहरू हामीलाई पनि थाहा हुँदैन। अनि हजुरले दादा यस्तो भएन त भन्दाखेरि ला यो किन भएन त भनेर हामीले फेरि त्यसलाई खोज्ने प्रयास गर्छौँ। अनि त्यो हुँदाखेरि के हुन्छ भने हामी पनि सिकिरहेको छौँ क्या। अनि भोलि के सिकाउने त भनेर होमवर्क गर्नुपर्ने हुन्छ होइन।
हजुर दादा।
अब भोलि आज त यो गरायौँ, भोलि के गराउने त क्लासमा भन्दा हामीले आफै पनि होमवर्क गर्नुपर्ने भयो नि त।
हजुर।
अनि त्यो हुनाले पनि हामीलाई क्या अब त्यो क्लास नहुँदाखेरि धेरै कुराहरू बिर्सिन्छ पनि होइन।
हजुर दादा।
अनि यसरी रेगुलर क्लास हुँदाखेरि अब यस्तो रहेछ। अब के हुन्छ भने धेरै जुमले कोही कोही बेला अपडेट पनि गरिरहेको हुन्छ, सरी क्यानभाले, अनि कुनै किजहरू कता लुकिरहेको हुन्छ, अरू कुनै नयाँ फिचर्सहरू जोडिरहेको हुन्छ। अनि त्यो कारणले गर्दाखेरि मैले चाहिँ समय पाउँदा के गर्छु भने म चाहिँ अरू रिलहरू नहेरेर पनि यस्तो युट्युबमा कामको कुराहरू हेरिरहेको हुन्छु क्या। हजुरहरूले पनि त्यही गर्नु होला होइन, युट्युबमा गएर अब हामीले जति सिकायौँ नि अझै पनि अब त्यो अझै बढी एडभान्स लेभलमा सिक्नुको लागि चाहिँ युट्युबमा गएर अब त्यहाँ त अब एकदमै प्रोहरू हुनुहुन्छ, उहाँहरूले होइन भिडियोहरू हालिरहेको हुन्छ। अनि अब यति सिकेपछि त्यो भिडियो हेर्दाखेरि चाहिँ अनि कसरी गरेको छ भन्ने कुराहरू थाहा हुन्छ क्या। अब सुरुमै केही थाहा नभइकन भिडियो हेर्नुभयो भने बुझ्नुहुन्न, तर अब अहिले यति जानिसकेपछि त्यो भिडियो हेर्दाखेरि ए यसरी गरेको रहेछ, यसरी गरेको रहेछ भनेर त्यहाँ नयाँ नयाँ कुराहरू सिक्नु होला क्या।
बुझिन्छ अब।
हजुर दादा, त्यो चाहिँ
बेसिक नलेज
दिनभरिमा एउटा नयाँ
हुँदो रहेछ।
पायो, बेसिक नलेज पायो भनौँ न
कुराहरू सिक्नु होला।
ए,
हजुर, यो बेसिक नलेज हो अब
हजुरबाट त्यहाँ।
तारा दिदी पनि कति फास्ट भने नि, कति चाँडै गर्नुहुन्छ है।
एकदम। हजुर दादा।
हँ?
म त मेरो ल्यापटप स्लो भएर एकदमै गाह्रो भएको छ, नभए त यसो यताउता हेरेर हजुरहरूको।
तारा दिदी फेरि तारा दिदी योग गरेर आएँ भन्नुहुन्छ, पतञ्जलि हो कि कुन कुन चाहिँ हो योग?
जीवन विज्ञान।
हजुर दाजु।
हजुर, योग गरेर आएँ भन्नुहुन्छ नि, पर्सनली गर्नुहुन्छ, कहीँ गराउनुहुन्छ?
मेरो जीवन विज्ञान हो दाजु।
हजुर।
जीवन विज्ञान हो दाजु, जीवन विज्ञान हो, 5 बजेदेखि सुरु हुन्छ, साढे छसम्म।
हो। खै त खै त हामी त जीवन विज्ञानमा चिना जाने भएन नि त, म पनि जीवन विज्ञानै हो।
धेरै जस्तो हाम्रो जीवन विज्ञान र योगा सम्बन्धितै छौँ हाम्रो गीता परिवारमा पनि धेरैजना, होइन? त्यो भएर पनि।
हजुर, र मेरो चाहिँ ऊ होला दाजु, अब के भन्छ हाम्रो प्रशिक्षक छुट्टा छुट्टै होला, त्यही भएर।
कुन ब्याच हजुर, कुन ब्याचको?
म चाहिँ यता हाम्रो अशोक भण्डारी सर र सिर्जना के सिर्जना भट्टराई अनि यता।
सँगै हो, एकतिस एकतिस एकतिसौँ ब्याच भयो हजुर।
हजुर। हजुर।
31।
होइन, म ब्याज त होइन दाजु, म साधक हो दाजु, मैले जीवन विज्ञान गरेको छैन दाजु।
ए ए ए ए ए प्रशिक्षक हुनुभएको छैन, हामी त हामी त प्रशिक्षक हो।
अन्ली साधक।
अशोकजी हामी सँगसँगै, हामी सँगसँगै हो, उहाँ र म,
हजुर, प्रशिक्षक बनिसक्नु भएको छ। हजुर। हो।
रवि दादा प्रो
त्यहीबाट म
अशोकजी, सिर्जना हामी सँगै।
हो क्या।
गीतामा जोडी हो, गीतामा जोडिएर झन् मैले यति धेरै मेरो खाली समयलाई सदुपयोग गर्न पाएको छु कि हाम्रो राजेन्द्र दादाले यति राजेन्द्र दादा, ध्रुव दाजुहरू धेरैजना भएर यति राम्रो टेक सिकाउनु भयो।
सिक्न पाइयो।
अहिले राम्रै गर्न पाइरहेको छु। बेला बेला अरू अरू पनि दिनुहुन्छ मलाई, राम्रो गरिरहेको छु दाजु मैले
होइन,
होइन, गीता
गर्दैछु कोसिस भर्खर।
ठिक छ दिदी, राम्रो गर्नुहुँदैछ हजुरले।
खासै भन्दा भने गीता परिवारका साथीहरू भनौँ, अब दाजुहरू भनौँ होइन, अब यो त भाइ नै हुनुहुन्छ तर दाजु भन्नुपर्छ होइन।
हजुर।
उहाँहरूले सिकाएर नि हामी चाहिँ टिए भएका छौँ होइन।
होइन दादा,
नत्र
उमेरले।
सबैभन्दा ठुलो त हजुरहरूले अब भनौँ न, हजुरको जुन एउटा डेडिकेसन छ नि, सिक्ने पनि त आफ्नो एउटा इच्छा पनि त हुनुपर्छ नि त, समय निकाल्नु पर्ने हुन्छ होइन।
हो।
अनि सिक्ने अब कसैलाई त अब सिक्ने इच्छा नै छैन भने जति सिकाए पनि काम लाग्दैन होइन। अब सिक्ने इच्छा भित्रबाट छ भने अनि त्यसमा अझै हामीले अलिकति हजुरलाई सिकाउनु भन्दा पनि हामीले देखाइदिने मात्रै हो, बाटो देखाइदिने हो, यहाँबाट यस्तो गर्ने यस्तो गर्ने भनेर। अरू त हजुरहरूले जुन।
दादा, दादा एल टूमा मैले बनाएँ होइन, त्यसलाई मोसनै दिन जानिनँ कि बनाउनु त बनाएँ, मोसन दिन जानिनँ।
हजुर।
अनि दादालाई पठाइदिएँ मैले, दादालाई पठाइदिएँ मोसन कसरी दिने भनेर।
हजुर हजुर। अहिले हजुरको धेरै राम्रो भएछ दादा, हजुरको अहिले एकदम राम्रो भएछ भनौँ न। यता टिए पनि राम्रै गर्नुहुन्छ हजुरले, अनि यता अहिले अब फेरि यो डिजाइनिङहरू पनि सिकिसक्नुभयो होइन।
अब अब यति पहिले जाने भए मैले बनाउँथेँ।
अब एकदमै।
मलाई त झन् के लागेको थियो भने यो ठ्याक्क मलाई सिक्न मन लागिरहेछ भने रवि दादासँग कुरा गर्दै थिएँ मैले। रवि दादा र मेरो चाहिँ सेयर भइरहेको हुन्छ बेला बेलामा, यो आएन गर्न मलाई नि इन्ट्रेस्ट छ, म सिक्छु है भन्नुभयो दादाले। अनि ठ्याक्क राजेन्द्र दादाको केही दिनपछि त्यो मेसेज आयो, अनि मलाई त एकदम इन्ट्रेस्ट थियो, दादा के त लौ न हाम्रो मनको कुरा बुझ्नुभएछ भने रवि दादा र मैले कुरा पनि गऱ्यौँ। अरू दादाहरूसँग त्यति कुरा भएको थिएन। कहिलेकाहीँ टाइम भयो भने यस प्र्याक्टिस गरौँ भनेर म रवि दादासँग कुरा गरिरहन्छु कि दादा। अनि थियो, अनि मैले फेरि मैले हिलिङ, म हिलिङ पनि त्यो मेरो अहिले घरमै मेरो साधना थियो।
हजुर।
ट्याक्क मैले 4 बजी त्यो सिधाएर म यसमा मेरो टाइम एडजस्ट पनि एकदमसँगले भयो कि म एकदमै खुसी छु कि त्यही भएर घरमै मैले गइरहेको थिएँ, मैले गइराखेको थिएन। अहिले त्यो साधनाले मेरो सिद्धिन पनि लाग्यो, यो पनि भोलिसम्म। म त एकदम आभारी छु, म एकदम गदगद छु।
एउटा कुरा सोधिहालौँ दादा, त्यो म्याकमा छ नि, उहाँले तलको लाइन देख्दै देख्नुहुन्न क्या, त्यो हटाउने कसरी?
हजुर।
मैले पनि जानिनँ, म्याक चलाउनु म पनि जान्दिनँ होइन।
हजुर।
त्यो तल तल एउटा उहाँको के के त्यो लोगो आउँदो रहेछ, त्यसले चाहिँ तलको देख्दै नदेख्ने।
त्यो कालो रङको भन्नुभएको दादा, बार भन्नुभएको अडियो भिडियोको
होइन होइन, आइकन, आइकनहरू सबै तल बस्छ कि उहाँको, बारमा बस्छ।
आइकनहरू सबै मुनि बस्छ। हो।
होइन दादा, यस्तो स्क्रिन सेयर गर्दाखेरि चाहिँ स्क्रिन सेयरको चाहिँ हाम्रो अगाडि बस्छ नि, तलको हामीले क्लिक गर्नलाई नदेखिने क्या दादा।
ए, तलको क्लिक गर्दा नदेखिने। अनि दिदी हाम्रो यसमा त विन्डोज हुन्छ होइन, विन्डोज की हुन्छ।
हजुर।
हजुरको त्यहाँ के एउटा की होला नि, त्यहाँ के हुन्छ नि एउटा, त्यो कुन चाहिँ की हुन्छ हेर्नुहोस् त।
मेरो कन्ट्रोल र कमान्डबाटै छ प्राय दादा, अनि एफएन भन्ने छ।
हजुर। कमान्ड थिची हेर्नु नि त दिदी एकचोटि।
कमान्ड अप्सन अनि हेर कन्ट्रोल अनि त्यो एरोहरू दिएको छ दादा। अनि लगभग अहिले चाहिँ त्यो गर्दाखेरि।
म हुन्छ दिदी, म हेरेर भनिदिन्छु है। मैले पनि यो विन्डोजकै चलाइरहेको छु होइन,
हजुर दादा।
त्यहाँ छेक्यो होइन, तल हेर्नुहोस् न, तल हेर्नुहोस् भने देख्दै देखेको छैन भन्नुहुन्छ कि उहाँले।
म्याकबुकको अलिकति फिचर्सहरू।
अब मैले त
हो।
अनि असो त्यो उसलाई अलिकति मुभमेन्ट गऱ्यो भने बल्ल देखिन्छ क्या दादा।
देखिरहेको छु, उहाँले देख्दैन।
यो अलिकति फरक हुँदाखेरि अरू सबैको सँग उस्तै भएको भए चाहिँ सजिलो हुन्थ्यो, मेरो अलिकति फरक पऱ्यो कि त्यही भएर अलिकति मात्रै नभए चाहिँ।
हो, हजुरले म्याकबुक युज गरिरहनु भएको छ नि, अलिकति फरक छ दिदी, किजहरू पनि फरक छ त्यसमा।
रुक्मिना दिदी, हजुरको टाइम मिल्यो भनेदेखि मलाई चाहिँ त्यो टिकटकको चाहिँ सिकाइदिनु है दिदी।
ए, मैले टिकटक हाम्रो पुरा सेयर गरेको छु हाम्रो गीता परिवार पनि दादा।
होइन, यो टिकटक होइन, होइन, टिकटक सम्बन्धी चाहिँ मलाई त्यति आइडिया छैन।
हो।
अरू योगाहरू सम्बन्धी त्यस्तो बुझ्नु पऱ्यो भने मलाई कन्ट्याक्ट गर्नु, त्यो चाहिँ म सिकाउँछु होइन।
हो।
हजुर दादा।
अनि त्यो टिकटक सम्बन्धी चाहिँ मलाई सिकाइदिनु न। योगाहरू चाहिँ, योगा विषयमा चाहिँ ध्यान मेडिटेसन यी सबै कुराहरूमा चाहिँ केही जान्नु पऱ्यो भने मलाई कन्ट्याक्ट गर्दा हुन्छ होइन।
ध्यान त म नि गराउँछु नि दादा, म पनि शिक्षकै हो नि।
होइन, अरू केही जान्नु पऱ्यो भने म त्यो सिकाउँला, त्यो सेयर गरौँला।
ए हजुर दादा। हजुर।
अब मैले जानेको कुराहरू चाहिँ।
होइन, हाम्रो हाम्रो योगी दादालाई चाहिँ धेरै आउँछ। के भन्छ, आसनहरू धेरै आउँछ कि उहाँलाई, आसनहरू धेरै आउँछ।
दादालाई थाहा छ मलाई। हजुर।
अब टाउकोलाई टेकेर के के गर्नुहुन्छ, के के गर्नुहुन्छ।
त्यस हामीलाई गीता परिवारले एउटा यस्तो प्लेटफर्म दियो कि जहाँको दादाहरूसँग नि यस्तो भयो भनेर मेसेज गर्यो भने हामीहरू एकताको साथ जुटिहाल्छौँ। त्यो सजिलो भएको छ यो प्लेटफर्मले पनि हामीलाई चाहिँ। हुन्छ दादा, म हजुरलाई सिकाउँला न।
टिकटकमा चाहिँ अलिकति मलाई जान्नु।
तर गीता गीता परिवारको चाहिँ अस्ति उ गरेको थिएँ अनि मैले पुरा सेयर पनि गरेँ अनि बेला बेला आफैले सर्च गरेर हेरेर अनि त्यसलाई स्लाइड अनि सेयर गरिदियो भने दियो।
होइन दिदी, मलाई त त्यो कसरी बनाउने, त्यहाँनिर त्यो के के पोस्टहरू कसरी बनाउँदा के आउँछ, भ्युज कस्तो आउँछ, त्यो लाइभ बस्दा के गर्ने होइन, यी कुराहरू त्यति आउँदैन। अब मेरो
दादा, लाइभ बस्न चाहिँ हजुरको 1000 जना हुनुपर्छ।
होइन, 1000 त बढी भइसक्यो मेरो, तर त्यो मैले राम्रो त्यसको जानेको छैन क्या दिदी।
हजुर। ए हुन्छ दादा।
1000 त बढी भइसक्यो, धेरै भइसक्यो, 3000 भन्दा।
ए हुन्छ दादा, हाम्रो त्यो गीता परिवारको पनि मैले सेयर गर्ने गरेको छु अनि लाइकहरू पनि गर्ने गरेको छु अनि जस्तो युट्युब।
चाहिँ हाम्रो दादालाई दादालाई मान्नुपर्छ है राजेन दादा, उहाँ कत्रो कत्रो बिरामीबाट निको भएर आएर अझै चाहिँ गर्नुहुन्छ।
होइन, म त क्यान्सर जितेर आएको, म यो सानतिना रोगसँग त डराउँदै डराउँदिनँ।
हो नि दादा,
अँ,
मेरो मनोबलै एकदम डरलाग्दो छ कि मजबुत छ।
उहाँलाई त त्यही त, उहाँको त सेवा भावना एकदम मान्नु नै पर्छ, नमनै गर्नुपर्ने हुन्छ हामीले।
अँ। दुई दुईचोटि तिन तिनचोटि अपरेसन गरिसक्नु भएको छ उहाँले है, क्यान्सरलाई जितेर आउनु भएको छ। धेरै
त्यो त हाम्रो लागि ठुलो कुरा हो नि त, दादाले त्यसरी जितेर आउनुभयो भनेर।
हो।
अब हजुरले मेरो घुँडा निको पारिदिनु पऱ्यो कि, म त अहिले उफ्रिनु नसकेर हैरान छु त।
मलाई होइन दादा।
होइन, अब त्यो योगी दादालाई
ए,
हजुर।
है।
एनर्जी चाहिँ म दिन सक्छु दादा, होइन?
अँ, अँ।
एनर्जी पास चाहिँ त्यस्तो पऱ्यो भने।
दिनु होला, दिनु होला, पास होला। मलाई चाहिँ नि अलिक घुँडाले गर्दाखेरि मैले अलिक क्लास लिन सकिरहेको छैन। म चाहिँ नि ब्याकअपमा मात्रै बस्छु अहिले होइन, ब्याकअपमा बस्छु। हाम्रो योगीजीको नेट स्लो हो होला। दादा अब ठिक छ, अब हामी बिदा हुन्छौँ होला।
होइन, अझ टाइम पनि भइसक्यो।
हजुर दिदी, अब
अँ, दादा, राजेन दादालाई धेरै धेरै आभार, धन्यवाद है।
होइन, राजन दादालाई चाहिँ हामी एकदम आभार, एकदमै एकदमै।
होइन, ठिक छ दादा। हजुर।
बरु म त दुःख दिइरहन्छु कि उहाँलाई है, दुःख दिइरहन्छु।
अब हुन्छ, हुन्छ नि दादा।
अनि
अनि दिन त म नै दिन्छु नि, दिन त अनि दादा बिजी हुनुहुन्छ भन्ने लाग्छ नि त।
त्यही त, मलाई अब त्यो अस्ति दादाको साउन्ड मिलाउँदाखेरि क्या मलाई उहाँलाई भन्दा बढी मलाई खुसी भयो क्या, किनकि अब जहिले पनि दादा आउनुहुन्थ्यो नि, त्यो पछाडिपट्टिको त्यो साउन्डहरू सुनेर क्या, अनि
हजुर दादा।
फ्याँ खुइँ आएर हजार।
इग्नोर गर्नु मन लाग्ने। दादालाई त इग्नोर गरेको होइन हामीले, तर त्यो साउन्डलाई इग्नोर गर्दाखेरि नि धेरै बेर सुनिरहनु, अब त्यो जसले पनि अब जस्तो उहाँलाई लाइनमा लिनुहुन्थ्यो नि, ल ल छिटो भन्नुहोस् छिटो भन्नुहोस्, किनकि अब त्यो ट्याँ ट्याँ गरिरहेछ साउन्ड होइन।
अँ, आवाज आउँछ।
अनि अब अहिले जसरी हजुरले हामी कुरा गरिरहनु भएको छ नि त, पछाडि त्यस्तो त्यो।
तर म नि खुसी छु, दादासँग त म बसिरहेको हुन्थेँ नि त बेला बेला, दादा यो भएन त्यो भएन, ट्रेन आएको छ आइरहेको छ दादा बिस्तारी भन्ने कि।
होइन, मलाई अब मलाई जस्तै अब हाम्रो टेक के टेक होइन, सिटी दिदीहरू आउनुहुन्छ होइन, अब तपाईँको माइक अफ गर्नु, अफ गर्नु भनिहाल्छ क्या।
हो। भनिहाल्छ, किनकि एकदमै साउन्ड कस्तो आउने क्या।
अब आफू टिए टिए बोल्नु पनि पर्छ, नबोलिकन हुँदैन।
हो।
बोल्दाको छ्याँ आवाज आयो, तपाईँ बन्द गर्नुहोस् भन्नुहुन्छ। त्यही भएर दिक्क लागिरहेको थिएँ म त, गरिदिने अनि बन्द आफू बन्द भइहाल्यो। अनि अलिकति त्यसले गर्दा अलिक थोरै डिस्टर्ब भइरहेको थियो मलाई, चाँडै गर्न डिस्टर्ब भइरहेको थियो।
तर अहिले त केही छैन दादाको, एकदम राम्रो भएको छ साउन्ड।
ठिक छ, उताबाट ट्वाङ ट्वाङ आवाज पनि आएको छ अरे बाटोको।
अहिले एकदम, केही आएको छैन दादा, केही आएको छैन, एकदम
हाम्रो दादाले त
म अब म म
शान्त ठाउँमा बसिरहनु भएको जस्तो लागिरहेछ क्या हामीलाई।
ल्यापटप अर्को हेर्नु पर्यो, ल्यापटप अर्को हेर्नु पर्छ जस्तो भइसक्यो भन्दै हुनुहुन्थ्यो, अब त हेर्नु नि परेन दादा।
म ल्यापटप अर्को किनौँ जस्तो लागेको थियो मलाई।
दादा, यो भोलि चाहिँ हामी आनन्द उत्सव जस्तो गर्नुपर्छ होला जस्तो लाग्यो मलाई त।
प्रभा दिदी मुख देखाउनुहोस् न भने तरिका मुखै देखाउनु भन्न।
हो दिदी, आज रिहर्सल गर्दैछौँ नि हामीले। हो।
भोलि चाहिँ
हाम्रो त
हँ प्रभा दिदी?
आनन्द उत्सव चाहिँ ए, त्यसरी नै गर्नु पर्ला जस्तो छ।
अहिले आनन्द उत्सव जस्तो कुरा भइरहेछ।
ल, आज चाहिँ 50 भइसक्यो, 7:50। अब राजेन्द्र दादाले
हजुर दिदी, ल
हजुर हजुर।
पनि
प्रार्थना लिनुहोस् दिदी है त।
योगेशं सच्चिदानन्दं वासुदेवं व्रजप्रियं धर्मसंस्थापकं वीरं कृष्णो वन्दे जगद्गुरुं, कृष्णो वन्दे जगद्गुरुं।
जगद्गुरु।
जय श्री कृष्ण सबैलाई।
हजुर, जय श्री कृष्ण सबैजनालाई।
जय कृष्ण दादा, जय श्री कृष्ण दिदी।
हजुर, म यो भिडियो राखिदिनेछु है हजुरहरू सबैजनाले।
भिडियो राखिदिन्छु। अनि यसको होमवर्क चाहिँ नि अब मैले त बना पुरा त अलिकति 4-5 मिनट ढिलो आएँ कि म।
हजुर, अनि हामी बाहेक अरू जसले, अरू होइन जसले पनि यो भिडियो हेर्नुहुन्छ युट्युबमा, अनि उहाँहरूले हामीलाई लाइक र सब्सक्राइब गरिदिनु होला।
हजुर।
र हजुरहरूलाई पनि क्यानभा सिक्नु मन छ भने हाम्रो फ्री क्लास होइन, हाम्रो गीता परिवार नेपालमा सम्पर्क गर्नुहोला। joingita.com click गर्नुहोला है, अनि क्लास पनि गर्नु पाइने भयो।
यसो भन्न मिल्छ दादा? मिल्छ?
हजुर, हुन्छ, जय श्री कृष्ण दादा।
मिल्ने भन्न मिल्छ होइन?
जय श्री कृष्ण दा।